I am Saima Khan, a third year medical student at Kathmandu University. हाम्रो exam is very very near, so let's start our discussion on respiratory system of human being. So these are the long questions होइन। एकचोटि रिडिङ गर के के क्वेसन सोध्ने रहेछ होइन, तर यो सबैको एन्सर्स भनेपछि यो भिडियो लेक्चरमा डिस्क्राइब गरेको छ। ओके, सो तिमीहरूले केही पनि नोट्स बनाउनु पर्दैन, मैले अलरेडी एउटा नाइस सबै कुरा इन्क्लुड हुने गरी डेफिनेसन्स, फ्लो चार्ट, डायग्राम्सहरू इन्क्लुड हुने गरी मैले नोट्स बनाइदिएको छु। So this note will be provided to you, अनि केही पनि लेख्नु पर्दैन होइन, because we don't have time. सिधै यहाँबाट पढौँ, कुरा बुझौँ, अनि त्यसपछि एक्जाममा लेख्ने, यहीँको इन्फर्मेसन डाइरेक्ट एक्जाममा लेखिदिँदा पनि हुन्छ है त। So let's start our discussion respiratory system of human being. So हाम्रो बेसिक कन्सेप्ट के छ त भन्दाखेरि रेस्पिरेसन भनेको अक्सिजन इनहेल गर्ने र कार्बन डाइअक्साइड एक्सहेल गर्ने होइन। सो यो मात्रै रेस्पिरेसन हो भनेर अहिलेसम्म हामीले बुझिरहेछौँ होइन। तर मेन कुरा के हुनु पर्यो रेस्पिरेसनमा त भन्दाखेरि एनर्जी प्रड्युस हुनु पर्यो। ओके, एनर्जी पनि हाम्रो के हुनु पर्यो त भन्दाखेरि रिलिज हुनु पर्यो, because there is something called anaerobic respiration. Anaerobic रेस्पिरेसनमा के हुन्छ त भन्दाखेरि अक्सिजन युज भएको हुँदैन, तर होइन ब्रेकडाउन भएर, न्युट्रिएन्ट्सको ब्रेकडाउन भएर, फर इक्जाम्पल ग्लुकोजको ब्रेकडाउन भएर हाम्रो के भइरहेछ त भन्दाखेरि एनर्जी रिलिज भइरहेको छ होइन। अनि that is known as के त भन्दाखेरि एनएरोबिक रेस्पिरेसन है। सो त्यसलाई पनि हामीले रेस्पिरेसन भन्छौँ। ओके, सो अक्सिजन इनहेल गर्नु अनि कार्बन डाइअक्साइड एक्सहेल गर्नु, बेसिकली सास फेर्नु is not only the respiration. Okay, यसमा हाम्रो के पनि हुनु पर्यो त भन्दाखेरि इनहेल गरेको अक्सिजन होइन हाम्रो लङ्सबाट कहाँ पुग्नुपर्छ त भन्दाखेरि हाम्रो टिस्युमा पुग्नुपर्छ होइन, टिस्युमा पुग्नुपर्छ। अनि त्यहाँ अलरेडी प्रेजेन्ट भएको ग्लुकोजको ब्रेकडाउन भएर एनर्जी रिलिज गर्नुपर्छ है। सो that is के हुने भयो, रेस्पिरेसन हुने भयो है। सो अब पढौँ त रेस्पिरेसनको definition. Respiration is defined as a biochemical process by which digested food are oxidized to release energy है। भन्नुको मतलब यसको ब्रेकडाउन यो फ्लो चार्टमा दिएको छ है। हामीले फुड इन्टेक गर्छौँ, खाना खायौँ, हामीले डाइजेसन भयो फुडको, त्यसपछि एब्जर्प्सन हुन्छ होइन। एब्जर्प्सन भइसकेपछि त्यो फुडलाई सपोज C6H12O6 होइन, ग्लुकोजलाई के गर्यो त भन्दाखेरि ब्लडले के गर्छ, ब्लडले यो ग्लुकोजलाई टिस्युसम्म लग्छ, राइट होइन। सो भनेको टिस्युमा गयो, अब टिस्युमा के पनि आउनु पऱ्यो त भन्दाखेरि अक्सिजन आउनु पऱ्यो है। सो यो चाहिँ हाम्रो रेस्पिरेसनको एउटा रियाक्सन हुने भयो है। सो C6H12O6 यो हाम्रो ग्लुकोज प्रेजेन्ट छ, अनि ग्लुकोजलाई चाहिँ अक्सिजनले ब्रेकडाउन गर्ने भयो, अनि त्यसपछि कार्बन डाइअक्साइड, वाटर र एनर्जी प्रड्युस हुन्छ है। अनि यो एउटा रियाक्सनबाट 38 वटा एटिपी प्रड्युस हुन्छ। ओके, अनि यो एउटा रियाक्सन जुन छ नि, यो एकैचोटि वान गोमा हुने प्रोसेस चाहिँ होइन होइन, डिफ्रेन्ट स्टेप्सहरू इन्भल्भ भएको हुन्छ, जस्तै कि glycolysis, link reaction, Krebs cycle, electron transport chain, oxidative फोस्फोराइलेसन्सहरू, different स्टेप्सहरू involve भएर बल्ल एनर्जी प्रड्युस भएको हुन्छ, राइट होइन। यो डाइरेक्टली वान स्टेपमा हुने प्रोसेस होइन। ओके, अनि यो सबै प्रोसेसमा दुईवटा एटिपी पनि के हुन्छ, युज भएको हुन्छ। त्यही भएर नेट एटिपी भनेको चाहिँ हाम्रो 36 एटिपी भयो होइन भन्ने कुरा याद राख है। अब अरू कुरा यसमा के बुझ्ने त भन्दाखेरि ओके, यहाँ अक्सिजन युज भइरहेको छ अनि ग्लुकोजको ब्रेकडाउन भइरहेछ, एनर्जी रिलिज भइरहेछ। भन्नुको मतलब रेस्पाइरेसन के हुने भयो त भन्दाखेरि एनर्जी रिलिजिङ प्रोसेस हुने भयो। अनि किनभने ग्लुकोजको ब्रेकडाउन भइरहेछ, that is why it is known as catabolic process. Okay, अनि यो एटिपीले के गर्छ त भन्दाखेरि सेलभित्र होइन एनर्जी टेम्पोररी स्टोर गरेर राखेको हुन्छ है। अब जब सेललाई एनर्जी चाहिन्छ तब के हुन्छ, एटिपीको ब्रेकडाउन हुन्छ अनि एनर्जी रिलिज हुन्छ। त्यसको लागि we have this reaction है त। सो अब अहिलेसम्म हामीले के के पढ्यौँ त भन्दाखेरि अक्सिजन इनहेल गर्ने, कार्बन डाइअक्साइड एक्सहेल गर्नु is not only respiration, एनर्जीको पनि रिलिज हुनुपर्छ। त्यसको लागि अक्सिजन चाहिँ हाम्रो टिस्युभित्र जाने भयो। टिस्युमा चाहिँ हाम्रो के प्रेजेन्ट छ त भन्दाखेरि अब्जर्भ भएको nutrients, that is glucose present छ। अब यो अक्सिजनले ग्लुकोजको ब्रेकडाउन गर्ने भयो, कार्बन डाइअक्साइड, वाटर र एनर्जी रिलिज गर्छ। ओके, सो that is के त भन्दाखेरि रेस्पिरेसन हुने भयो है। अब यो रियाक्सन हेर्दाखेरि यहाँ अक्सिजन युज भएको छ। अक्सिजन युज भएको कारणले गर्दाखेरि यो रेस्पिरेसन कस्तो टाइपको हुने भयो त भन्दाखेरि एरोबिक रेस्पिरेसन हुने भयो, जुन चाहिँ अरू हायर अर्ग्यानिजमहरूमा प्रेजेन्ट हुन्छ है त। भनेपछि एरोबिक रेस्पिरेसन छ भनेपछि त हामीसँग अर्को के पनि हुनु पर्यो त भन्दाखेरि anaerobic respiration, right. Anaerobic respiration नाममै छ एनएरोबिक भनेपछि यहाँ अक्सिजन युज भएको हुँदैन है। भनेपछि ग्लुकोजले डाइरेक्ट एनर्जी दिन्छ होइन। फर इक्जाम्पल ग्लुकोजको ब्रेकडाउन भएर ल्याक्टिक एसिड र एनर्जीको प्रोडक्सन हुन्छ हाम्रो आरबिसीमा। आरबिसीमा माइटोकन्ड्रिया छैन, त्यही भएर अक्सिजनको युटिलाइजेसन हुँदैन यहाँ।
अनि मसल सेल्सहरूमा पनि हैन हेभी एक्सर्साइज गर्दाखेरि पनि हाम्रो के हुन्छ, एनारोबिक रेस्पिरेसन हुन जान्छ। एनारोबिक रेस्पिरेसनमा के हुने भयो, ल्याक्टिक एसिड प्रड्युस हुन्छ। अनि ल्याक्टिक एसिडको कारणले गर्दाखेरि नै मसल फ्याटिग हुन्छ हैन, मसल्स पेन हुन्छ आफ्टर हेभी एक्सर्साइज है। अनि त्यसपछि अरू अर्ग्यानिजम हैन, लोवर अर्ग्यानिजमको कुरा गर्ने हो भने फर इक्जाम्पल इस्टको कुरा गर्दाखेरि हैन, विदाउट अक्सिजन ग्लुकोजको ब्रेकडाउन भइरहेछ र इथाइल अल्कोहल, कार्बन डाइअक्साइड र एनर्जी प्रड्युस भइरहेछ है। भन्नुको मतलब एनारोबिक रेस्पिरेसनमा चाहिँ अक्सिजन युज भएको छैन एज नेम सजेस्ट, अनि ग्लुकोजको ब्रेकडाउन भएर हाम्रो एनर्जी प्रड्युस भइरहेको छ, राइट। अनि यो भनेपछि हाम्रो लोवर अर्ग्यानिजममा हुने प्रोसेस हो। हाम्रो बडीको कुरा गर्दाखेरि आरबिसीमा एनारोबिक रेस्पिरेसन हुन्छ, हेभी एक्सर्साइजको बेलामा मसल सेल्समा एनएरोबिक रेस्पिरेसन हुन्छ है, अक्सिजन युज भएको छैन। ओके, सो यो बेसिक कुरा भयो। बेसिक कुरा के के इमेजिन गर्नु पर्यो त भन्दाखेरि ओके, हामीले इन्हेल गरेको हैन, हामीले भित्र सास फेरेको अक्सिजन चाहिँ हाम्रो टिस्युमा गयो र त्यहाँ भएको न्युट्रिएन्ट्स that is ग्लुकोजलाई ब्रेकडाउन गर्यो र एनर्जी रिलिज गर्यो। ओके, सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, अब एनर्जी एटिपीको फर्ममा सेलभित्र स्टोर छ। अब यो एटिपी भनेको different metabolic process of our बडीमा युज हुन सक्यो है त, यति कुरा भयो। ओके, अब यो फिगर हेर त, यो फोटोमा के छ त भन्दाखेरि अब हामी अब कुन कुन पार्ट हैन रेस्पिरेटरी सिस्टमको हाम्रो के के अर्गन्सहरू छ, कुन कुन पार्टहरू इन्भल्भ छ हाम्रो रेस्पिरेटरी सिस्टममा भन्नुपर्दा we have nasal cavity हैन, हाम्रो नोजबाटै स्टार्ट गर्नुपर्छ। Okay, nasal cavity, vestibule of the nose हुने भयो। अनि त्यसपछि हल्का बोनी स्ट्रक्चर प्रेजेन्ट हुन्छ है, lateral wall of the nose. Okay, laterally नोजलाई छुँदाखेरि हैन, that is the lateral wall of the nose. अनि त्यहाँ चाहिँ एउटा बोनी स्ट्रक्चर के अरे बोन, त्यहाँ चाहिँ हाम्रो बोनी स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ। That bony structure is known as nasal turbinate. Okay, so त्यसपछि अर्को भनेको हाम्रो फ्यारिङ्स आउने भयो। फ्यारिङ्स भनेपछि फ्यारिङ्स तल केमा खुल्छ त भन्दाखेरि ल्यारिङ्समा। त्यसपछि ट्र्याकिया, ट्र्याकियामा यसरी सी सेप्डको कार्टिलेज प्रेजेन्ट छ, राइट। ट्र्याकिया बाइफर्केट भयो, बाइफर्केट भएपछि प्रिन्सिपल ब्रोङ्कस बनाउँछ। ओके, राइट र लेफ्ट प्रिन्सिपल ब्रोङ्कसहरू बनाउने भयो। त्यसपछि सेकेन्डरी ब्रोङ्कस, टर्सरी ब्रोङ्कसहरूको फर्मेसन हुन्छ। ओके, अनि त्यसपछि झन् तलतिर आउँदाखेरि ब्रोङ्क्युल्सको फर्मेसन हुन्छ। त्योभन्दा पनि तल आयौँ भने के हुन्छ, रेस्पिरेटरी ब्रोङ्क्युल्सको फर्मेसन हुन्छ हैन। अनि त्यसपछि एल्भियोलर डक्ट अनि एल्भियोलर स्याकहरू हुन्छ है। सो यो भनेको एकदमै डिपेस्ट लेभलतिर भयो क्या, माथिबाट तल आउँदाखेरि सबसे तलतिर अब के प्रेजेन्ट भयो त भन्दाखेरि एल्भियोलाई हैन। अब एयर चाहिँ योभन्दा तल केही कतै जाँदैन। ओके, अब यहाँ यो एल्भियोलाई यो सानो सानो जुन छ नि, यसलाई चाहिँ हाम्रो ब्लड भेसलले सराउन्ड गरेको हुन्छ क्या, यसरी ब्लड भेसल्सले सराउन्ड गरेको हुन्छ यो एयर स्याकलाई। अनि त्यसपछि अब चाहिँ के हुने भयो त भन्दाखेरि अक्सिजनको डिफ्युजन हुन्छ अनि ब्लड भेसलबाट कार्बन डाइअक्साइडको डिफ्युजन हुन्छ एल्भियोलाईमा, एल्भियोलाईबाट अक्सिजनको डिफ्युजन हुन्छ ब्लडमा है त। यति कुरा छ। ओके, सो इमेजिन गर्नु पर्दाखेरि हामीले इन्सपायर गर्दाखेरि अर एक्सपायर गर्दाखेरि हैन, त्यो एयर कुन कुन बाटो भएर हामी भित्रसम्म पुग्छ त भन्दाखेरि नेजल क्याभिटी आउनु पर्यो। ओके, नेजल क्याभिटी आउनु पर्यो, फ्यारिङ्स आउनु पर्यो, त्यसपछि ल्यारिङ्स आउनु पर्यो, त्यसपछि ट्र्याकिया आउनु पर्यो, ट्र्याकिया बाइफर्केट भइरहेछ, अनि त्यसपछि प्रिन्सिपल ब्रोङ्कस बनाइरहेछ, राइट हैन। ब्रोङ्कस पनि अब सेकेन्डरी ब्रोङ्कस, टर्सरी ब्रोङ्कसमा जाने भयो हैन। त्यसपछि ब्रोङ्क्युल्सहरूको फर्मेसन हुन्छ। ओके, ब्रोङ्क्युल्स पनि अब डिभाइड भएर टर्मिनल ब्रोङ्क्युल्ससम्म जान्छ। त्यसपछि रेस्पिरेटरी ब्रोङ्क्युल्स, रेस्पिरेटरी ब्रोङ्क्युल्स पछि अल्भियोलर डक्ट अनि अल्भियोलर स्याक हुन्छ है। अब यो एल्भियोलर स्याक भनेको चाहिँ लास्ट डेस्टिनेसन जस्तो भयो। अब एल्भियोलर स्याकलाई चाहिँ हाम्रो ब्लड क्यापिलरिजहरूले सराउन्ड गरेको हुन्छ हैन। अब एल्भियोलर स्याकबाट अक्सिजन ब्लड क्यापिलरिजभित्र जाने भयो अनि ब्लड क्यापिलरिजमा भएको कार्बन डाइअक्साइड चाहिँ के हुने भयो त भन्दाखेरि एल्भियोलाईभित्र आउने भयो है। सो यो बेसिक कुराहरू भयो। ओके, अब हल्का हामीले सर्टमा मात्रै डिस्कस गरौँ के त भन्दाखेरि यो अर्गन्सहरू के के इन्भल्भ भएको छ भन्ने कुरा अलिकति सर्टमा मात्रै डिस्कस गरौँ होइन, यसमा धेरै कन्सेप्ट छैन, जस्ट याद राख्न पर्ने कुरा छ यसमा। About the organs of respiration. So फर्स्टमा नोज एन्ड नेजल चेम्बर भनेर याद राख्ने होइन, नोट्स मैले बनाइदिएको छु। ओके, सो फर्स्टमा नोज, नोज भनेपछि हामीले नोजलाई छाम्दाखेरि पछाडितिर के हुन्छ, हार्ड पोर्सन प्रेजेन्ट हुन्छ, अगाडितिर सफ्ट छ है। सफ्ट किन छ त भन्दाखेरि फर्मड बाई the cartilage अगाडिको पोर्सन, पछाडिको portion is formed by the bony structure known as nasal bone. So दुईटा नेजल बोनले बनाएको हुन्छ। ओके, अनि त्यसपछि we have के त भन्दाखेरि दुईटा नेजल क्याभिटी प्रेजेन्ट हुन्छ अनि बिचमा सेप्टम प्रेजेन्ट हुन्छ है। सो यो सेप्टमलाई के भन्ने त भन्दाखेरि मेडियन नेजल सेप्टम भनेर भन्ने। अनि त्यसपछि we have राइट एन्ड लेफ्ट के त भन्दाखेरि नेजल क्याभिटी प्रेजेन्ट हुने भयो है त। अनि त्यसपछि यो नेजल सेप्टम के केले बनेको हुन्छ त भन्दाखेरि एउटा भोमर बोनले बनेको हुन्छ, इथमोइड बोनले बनेको हुन्छ, अनि हाइलिन कार्टिलेज र फाइब्रोफ्याटी टिस्युले बनेको हुन्छ है त। सो यो these are the structure that form nasal septum, okay. त्यसपछि अब आउँदाखेरि हाम्रो ल्याटरल नेजल वालमा के प्रेजेन्ट हुन्छ त भन्दाखेरि यो बोनी स्ट्रक्चर प्रेजेन्ट हुन्छ है। सो यो फिगरमा देखाए जस्तै होइन, बोनी स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यो बोनी स्ट्रक्चरलाई के भन्ने त भन्दाखेरि टर्बिनेट भनेर भन्छ। यसको सिग्निफिकेन्स के हुने भयो त भन्दाखेरि यसले सर्फेस एरिया इन्क्रिज गरिदिन्छ। सर्फेस एरिया इन्क्रिज गर्नुको मतलब यहाँबाट पास हुने एयर जुन छ नि त्यसले के गर्ने भयो त भन्दाखेरि मोर कन्ट्याक्ट एरिया पाउने भयो होइन, यहाँको म्युकस लाइनिङसँग अरू ब्लड भेसल्सहरूसँग होइन। त्यसको पनि फङ्सन छ, त्यो अहिले म भन्छु होइन। तर जे होस् सर्फेस एरिया इन्क्रिज हुने भयो, सो that contact increase हुन्छ इन्कमिङ एयरको, ओके। अब टर्बिनेटको कुरा भयो। अनि समटाइम एमसिक्युजमा सोध्छ होइन, सिनाइडेरियन मेम्ब्रेन कहाँ प्रेजेन्ट हुन्छ भनेर, that is also present in the nasal passage, okay. त्यसपछि we have paranasal air sinuses. Paranasal air sinus भनेको चाहिँ नाममै छ प्यारानेजल भनेपछि हाम्रो नेजल क्याभिटीको अराउन्डमा होइन साइनसहरू प्रेजेन्ट हुन्छ। साइनस भन्नुको मतलब एयर फिल्ड क्याभिटी प्रेजेन्ट हुन्छ, that is known as paranasal air sinus. So यहाँ नोजकै एराउन्डमा हेर त साइनसहरू प्रेजेन्ट छ नि। So these are the paranasal air sinus होइन। यसमा के के हुने भयो त भन्दाखेरि फ्रन्टल साइनस भयो, इथमोइड साइनस भयो, म्याक्सिलरी साइनस र स्फेनोइड साइनस भयो होइन। यो साइनस, यो एयर क्याभिटी किन फेसको बोनमा प्रेजेन्ट छ त भन्दाखेरि यसले गर्दाखेरि होइन स्कल लाइटेन हुन्छ, लाइटेन हुन्छ स्कल, त्यही भएर यो प्रेजेन्ट हुन्छ है। अब यसलाई यो sinuses are lined by the mucous membrane होइन। अनि म्युकस मेम्ब्रेनले म्युकस सेक्रेट गर्छ, म्युकस यही साइनसमा प्रेजेन्ट हुने भयो। अनि नर्मली यो म्युकस के हुन्छ त भन्दाखेरि ड्रेन हुन्छ नेजल क्याभिटीमा। तर मान्छेलाई कोल्ड छ भने के हुने भयो त भन्दाखेरि नेजल क्याभिटी ब्लक भएको हुन्छ। ब्लक भइसकेपछि यो साइनसहरू ड्रेन हुन पाएन, ड्रेन हुन नपाएपछि के हुने भयो त भन्दाखेरि साइनसहरू यसभित्रै एकुमुलेट भएर बस्छ। एकुमुलेट भएर बसिसकेपछि चाहिँ यसले प्रेसर दिन्छ, राइट होइन, स्कलमा प्रेसर दिने भयो, जसको कारणले गर्दाखेरि के हुन्छ, हेडेक हुन्छ है। सो यति कुरा याद राख्ने के को बारेमा त भन्दाखेरि प्यारानेजल एयर साइनसको बारेमा होइन। यो सबै कुरा मैले नोटमा लेखिदिएको छु, केही पनि लेख्नु पर्दैन, यो नोट पढेपछि बुझ्छौ, ओके। हेर त, when the person has cold, nasal cavity swollen हुन्छ, ब्लक्ड हुन्छ, एक्सेस म्युकस एकुमुलेट हुन्छ साइनसमा, pressure toward the skull causes headache होइन। अनि त्यसपछि inflammation of the paranasal air साइनसलाई के पनि भन्ने त भन्दाखेरि साइनसाइटिस भनेर भन्ने है त। अब function of the nasal passage के के हुनसक्छ त भन्दाखेरि फर्स्टमा त वार्मिङ अफ the air होइन, बाहिरको एयरको टेम्परेचर पनि बडी टेम्परेचरसँगै म्याच गराउने, that is the warming of the air है। सो यो कसरी हुन्छ त भन्दाखेरि ब्लड भेसल्स जुन हाम्रो प्रेजेन्ट छ नि नेजल प्यासेजमा, त्यसले के गर्ने भयो त भन्दाखेरि हिट दिने भयो इन्कमिङ एयरलाई, अनि इन्कमिङ एयरको टेम्परेचर पनि बढ्छ, ओके, इन्कमिङ एयर वार्म हुने भयो। त्यसपछि for the protection of the lower airways है। त्यसपछि we have humidifying the air भन्नुको मतलब म्युकोजा जुन प्रेजेन्ट छ हाम्रो नेजल प्यासेजमा, त्यसले के गर्छ त भन्दाखेरि मोइस्चर एड गर्ने भयो ड्राई एयरलाई, because dry air can cause irritation to the lung है। त्यही भएर यसलाई सफ्ट र सेफ राख्नको लागि होइन humidifying of the air is done by the nasal passage. त्यसपछि we have filtering the air. Filtering of the एयरमा के हुने भयो त भन्दाखेरि हामीलाई थाहा छ टाइनी हेयर्स प्रेजेन्ट छ हाम्रो नेजल प्यासेजमा। टाइनी हेयर्सको कारणले गर्दाखेरि डस्टहरू, माइक्रोब्सहरू, पोल्युटेन्टहरू ट्र्याप हुने भयो, जसले गर्दाखेरि एयर के हुन्छ, फिल्टर हुन्छ। अनि त्यसपछि detection of the smell. Detection of the smell कसरी भयो त भन्दाखेरि किनभने ओल्फ्याक्टरी रिसेप्टर हाम्रो नेजल प्यासेजमा प्रेजेन्ट छ, त्यही भएर स्मेल पनि डिटेक्ट भयो है। सो यति कुरा जान्नुपर्छ, कमन कुरा छ, not a more conceptual है। अनि त्यसपछि फ्यारिङ्स। फ्यारिङ्समा के याद राख्ने त भन्दाखेरि it is the common passage for both air and food. Pharynx detail भनेको हाम्रो डाइजेस्टिभ सिस्टममा पढ्नुपर्छ। अहिलेलाई के याद राख त भन्दाखेरि एयर र फुडको कमन प्यासेज के हो भनेर सोध्छ होइन, it is pharynx, एमसिक्यूमा सोध्छ, ओके। त्यसपछि ल्यारिङ्समा जाउँ होइन। सो भनेको ल्यारिङ्स भनेपछि हामीले कहाँदेखि कहाँसम्म एक्सटेन्ड भएको हुन्छ त भन्दाखेरि रुट अफ the नोजदेखि हायोइड बोनसम्म एक्सटेन्ड भएको हुन्छ, or we can say upper border of the trachea होइन, किनभने ल्यारिङ्सको तल अब ट्र्याकिया आउने भयो, so upper border of the ट्र्याकियासम्म extension भएको हुन्छ होइन। अनि त्यसपछि फ्यारिङ्स र फ्यारिङ्ससँग फ्यारिङ्स माथि छ है, माथि कसरी यसले कम्युनिकेट गर्छ फ्यारिङ्ससँग त भन्दाखेरि through the opening called glottis है। सो माथि फ्यारिङ्स छ, अनि त्यसपछि we have तल के त भन्दाखेरि माथि फ्यारिङ्स तल ल्यारिङ्स हुने भयो। अनि कसरी कम्युनिकेट गर्छ भन्दाखेरि ग्लोटिसले है त, glottis, through the glottis it communicate with the pharynx है त। अनि त्यसपछि यो फाइब्रो इलास्टिक कार्टिलेज हुन्छ जसले चाहिँ ग्लोटिसलाई कभर गरेको हुन्छ, which is known as epiglottis है। सो ग्लेट र ग्लोटिसमा कन्फ्युज नहुनु होइन। रेस्पिरेटरी ट्र्याकतिर के प्रेजेन्ट हुने भयो त भन्दाखेरि ग्लोटिस प्रेजेन्ट हुने भयो, राइट होइन। सो ग्लोटिस प्रेजेन्ट हुने भयो अनि ग्लोटिसलाई कभर गर्ने एउटा फाइब्रो इलास्टिक कार्टिलेजलाई के भन्छौँ हामीले त भन्दाखेरि इपिग्लोटिस भन्छौँ। इपिग्लोटिसले के गर्छ त भन्दाखेरि फुडलाई रेस्पिरेटरी ट्र्याकभित्र जान दिँदैन होइन, ग्लोटिसलाई ठ्याक्कै कभर गर्ने भयो अनि फुड पार्टिकलहरू के हुने भएन त भन्दाखेरि रेस्पिरेटरी ट्र्याकमा जाने भएन है त। सो यति कुरा भयो। त्यसपछि कार्टिलेज, यस कार्टिलेज के के कार्टिलेज ल्यारिङ्समा प्रेजेन्ट हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ हामीलाई होइन। 3वटा पेयर र 3वटा अनपेयर, टोटल 9वटा कार्टिलेज प्रेजेन्ट हुन्छ ल्यारिङ्सभित्र है। यहाँ पिक्चरमा पनि हेर्न सकिन्छ होइन ल्यारिङ्स। ओके, यहाँदेखि यहाँसम्म ल्यारिङ्स भयो, त्यसको तल हाम्रो ट्र्याकिया प्रेजेन्ट हुने भयो होइन। ल्यारिङ्समा के पनि प्रेजेन्ट हुन्छ, भोकल कर्ड, त्यही भएर ल्यारिङ्सलाई के पनि भन्ने त भन्दाखेरि भोइस बक्स भनेर पनि भनिन्छ होइन। अनि ल्यारिङ्स माथितिर हाम्रो ग्लोटिस प्रेजेन्ट हुन्छ, ग्लोटिसलाई कभर गर्ने is the epiglottis होइन। सो that respiratory ट्र्याकभित्र के नजाओस् त भन्दाखेरि फुड नजाओस् है। सो यति कुरा याद राखौँ होइन। त्यसपछि अब यो कार्टिलेजको कुरा गरौँ होइन। कार्टिलेज कुरा पेयर्ड होइन, थ्री पेयर्ड हुन्छ, थ्री अनपेयर्ड हुन्छ होइन। थ्री अनपेयर्ड इटिसी भनेर पनि याद गर्न मिल्छ होइन, अर एउटा निमोनिक्सबाटै याद राख्न पनि मिल्छ होइन। The cricket expert is driven by all cute couple है। सो कपल भनेपछि अलवेज दुईजना भयो नि त, भनेपछि पेयर्ड भयो नि त। सो यस के भयो एबाट त भन्दाखेरि एरिटिनोइड हुन्छ, क्युनिफर्म हुन्छ अनि कर्निकुलेट हुन्छ है। सिओ कर्निकुलेट, सियु क्युनिफर्म, एबाट एरिटिनोइड हुने भयो। ओके, अन्त क्रिकेट एक्सपर्ट भनेपछि टीबाट थाइरोइड, क्रिकोइड अनि इपिग्लोटिस है। सो पेयर्ड र अनपेयर्ड कार्टिलेजहरू के के हो भन्ने कुरा नाम चाहिँ थाहा पाउने, because एमसिक्युजमा एकदमै धेरै सोध्छ नि, this is the important concept है। ओके, सो पेयर्ड र अनपेयर्डको नाम याद भएन। ल्यारिङ्समा चाहिँ 9वटा के प्रेजेन्ट हुन्छ, कार्टिलेज प्रेजेन्ट हुन्छ, 3 पेयर्ड, 3 अनपेयर्ड, 3 अनपेयर्डलाई अरू एउटै निमोनिक्सबाट सबै सम्झिनु छ भने त cricket expert is driven by all cute couple, यो भनेको पेयर्ड हुने भयो, यो चाहिँ अनपेयर्ड हुने भयो। त्यसपछि एडम्स एप्पल, एडम्स एप्पल भनेपछि हामीलाई forward projection of the thyroid cartilage of the larynx है। So Adam's apple is formed by भनेर सोध्यो भने चाहिँ हाम्रो कार्टिलेजहरू इफ अप्सनमा दिएको छ भने that will and the answer will be the thyroid cartilage है। Because thyroid कार्टिलेजको अगाडितिर प्रोजेक्सन हुन्छ, त्यसको कारणले गर्दाखेरि ल्यारिङ्स कस्तो देखिन्छ त भन्दाखेरि प्रोमिनेन्स होइन, एकदमै प्रोमिनेन्ट ल्यारिङ्स देखिन्छ। अनि that is known as Adam's apple, which is mostly present in the male है। सो एडम्स एप्पलको कुरा भयो। त्यसपछि भोकल कर्ड होइन, भोकल कर्ड भनेपछि थाइरोइड र एरिटिनोइड कार्टिलेजको बिचमा प्रेजेन्ट हुन्छ एउटा structure, that is known as the vocal cord. Vocal cord दुई pairs of the vocal cord present हुन्छ होइन। अनि भोकल कर्डको काम के हुने भयो भन्दाखेरि प्रोडक्सन अफ the sound हुने भयो। अब प्रोडक्सन अफ the sound कसरी हुन्छ त भन्दाखेरि जब एयर होइन लङ्सबाट बाहिर ट्र्याकियातिर जान्छ नि, हो ट्र्याकियातिर जाँदाखेरि के हुन्छ, भोकल कर्ड भाइब्रेट हुन्छ, भोकल कर्डको भाइब्रेसनको कारणले गर्दाखेरि साउन्ड वेभ प्रोड्युस हुने भयो। सो यहाँ के भइरहेछ त भन्दाखेरि लङ्सबाट एयर माथितिर गइरह, राइट होइन, एक्सपायर भइरहेछ, राइट होइन, एक्सपायर भइरहेछ, राइट। सो अब यहाँबाट के क्वेसन सोध्न मिल्छ त भन्दाखेरि भोइस कतिखेर प्रड्युस हुन्छ, इनहेलेसनको बेलामा प्रड्युस हुन्छ कि एक्सहेलेसनको बेलामा? So the answer will be exhalation है। सो भोकल कर्डको कुरा पनि भयो यहाँ। त्यसपछि नेक्स्ट भनेको हामीसँग के छ त भन्दाखेरि trachea. Okay, so this is the figure of the trachea होइन। अब ट्र्याकियालाई के पनि भन्न मिल्छ त भन्दाखेरि वाइन्ड पाइप भनेर पनि भन्न मिल्छ। अनि यो भनेपछि हाम्रो 12 सेन्टिमिटरको हुने भयो है। यसको विड्थ भनेको चाहिँ 2.5 सेन्टिमिटरको हुन्छ। सबै कुरा नोटमा छ है, सबै कुरा नोटमा छ। ओके, अनि यसको एक्सटेन्सन भनेको C6देखि T5सम्म हुने भयो प्रेजेन्ट होइन, ventral to the oesophagus. Ventral भनेको अगाडि, एन्टेरियरली अगाडि, ओके, एब्डोमेनतिर, तिम्रो स्टोमकतिर, तिम्रो अगाडिको पार्ट जुन छ नि that is the ventral है, सबसे अगाडि। त्यसपछि oesophagus, present ventral to the oesophagus भयो। अनि त्यसपछि यो हेर्दाखेरि, यो फिगरमा हेर्दाखेरि, यो इमेजमा हेर्दाखेरि यस्तो यस्तो गरेर यो कार्टिलेजहरू जुन वाइट वाइट कलरको प्रेजेन्ट छ नि, right, so that is the सी सेप्डको के हुने भयो? ट्र्याकियल रिङ हुने भयो, जुन चाहिँ कुन कार्टिलेजले बनेको हुन्छ भन्दाखेरि हाइलिन कार्टिलेजले बनेको हुन्छ है। सो यो सोध्छ, कुन कार्टिलेज प्रेजेन्ट हुन्छ भनेर सोध्छ, राइट होइन? सो हाइलिन कार्टिलेज प्रेजेन्ट हुन्छ भनेर याद राख्नु होइन। सो भनेको 16 to 20 C shaped। C shaped किन भयो त भन्दाखेरि यो कम्प्लिट रिङ बनाएको हुँदैन कि, पछाडितिर पछाडितिर यसको यो पार्ट एब्सेन्ट हुन्छ होइन, यसरी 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 मात्रै प्रेजेन्ट हुने भयो, राइट होइन? त्यही भएर सी सेप्ड ट्र्याकियल रिङ हुने भयो अनि made up of hyaline cartilage। कुन कार्टिलेजले बनेको हुन्छ त भन्दाखेरि हाइलिन कार्टिलेजले बनेको हुन्छ होइन। अब यो किन यो सी सेप्डको ट्र्याकियल रिङ प्रेजेन्ट हुनु पर्यो त भन्दाखेरि यसले ट्र्याकियालाई सपोर्ट प्रोभाइड गरेको हुन्छ र कोल्याप्स नहोस् होइन। सो यो कोल्याप्स नहोस्, कोल्याप्स भयो भने त अब्स्ट्रक्सन हुन्छ नि त, अब्स्ट्रक्सन भयो भने त पासेज अफ the air पनि हुँदैन, राइट? सो कोल्याप्स नहोस् र ट्र्याकियालाई सपोर्ट गर्नको लागि यो सी सेप्डको हाइलिन कार्टिलेज प्रेजेन्ट हुन्छ 16 to 20वटा, राइट? सो यति कुरा भयो ट्र्याकियामा। अनि ट्र्याकियाको बाइफर्केसन भनेको यो पोइन्ट, राइट, जहाँ चाहिँ ट्र्याकिया चाहिँ मेन ब्रोङ्कसमा डिभाइड भएर छ नि, हो, this is the point of bifurcation of the trachea। अब बाइफर्केसन अफ the trachea यो पनि क्वेसन सोध्छ हाम्रो, कहाँ हुन्छ भनेर होइन। So bifurcation of the trachea कि त lower border of the T4 होइन। सो यो T4 छ भने यो lower border of the T4 or we can say upper border of the T5 को लेभलमा के हुने भयो त भन्दाखेरि बाइफर्केसन अफ the ट्र्याकिया हुन्छ होइन। सो कुन लेभलमा बाइफर्केसन अफ the ट्र्याकिया भनेर सोध्यो भने चाहिँ कि त lower border of the T4 कि त अप्पर बोर्डर अफ T5 भनेर भन्ने है त। अब ट्र्याकियाको lining epithelium pseudo stratified ciliated columnar epithelium present हुन्छ, गोब्लेट सेल पनि प्रेजेन्ट हुने भयो। गोब्लेट सेल ले के गर्ने भयो त भन्दाखेरि म्युकस सेक्रेट गर्छ, म्युकसको कारणले गर्दाखेरि होइन, so wall of the trachea moist हुन्छ अनि मोइस्ट भइसकेपछि यसले डस्ट पार्टिकलहरूलाई के गर्ने भयो त भन्दाखेरि ट्र्याप गर्ने भयो है। सो यति कुरा छ ट्र्याकियाको बारेमा। ओके, एकचोटि फेरि ट्र्याकिया यो फिगर हेर्ने, फिगरमा हेर्ने, यो ट्र्याकिया भनेपछि 12 centimeter long, 2.5 centimeter wide, अनि त्यसपछि यसको बाइफर्केट भइरहेछ कि त T4को लोवर बोर्डरमा अर T5को अप्पर बोर्डरमा। यसमा के सी सेप्डको रिङ प्रेजेन्ट हुन्छ होइन, कतिवटा त भन्दाखेरि 16 to 20वटा सी सेप्डको रिङ प्रेजेन्ट हुन्छ। अनि यो रिङले के गर्छ त भने ट्र्याकियालाई सपोर्ट प्रोभाइड गर्ने भयो, कोल्याप्स हुन दिएन ट्र्याकियालाई। ओके, अनि त्यसपछि अरू कुरा भनेको लाइनिङ एपिथेलियमको कुरा, lining pseudo stratified ciliated columnar epithelium, जसले चाहिँ के अनि गोब्लेट सेल पनि प्रेजेन्ट हुन्छ। गोब्लेट सेलले म्युकस सेक्रेट गर्ने भयो, म्युकसले के गर्छ त भने डस्ट पार्टिकललाई ट्र्याप गर्छ, इन्फेक्सन हुन दिँदैन, राइट? सो यति कुरा थाहा पाउने। त्यसपछि we have अब ट्र्याकिया पछि अब यो बाइफर्केट भएर अब के बनाउँछ, यसले ब्रोङ्काई बनाउँछ, ब्रोङ्क्योल्स बनाउँछ, अनि अर्को भनेको डिस्टल एयरवेजहरू बनाउने भयो, राइट? अब मैले यहाँ के बनाएँ त भन्दाखेरि ल T4को लोवर बोर्डरसम्म ट्र्याकिया आयो, त्यसपछि यो बाइफर्केट भयो होइन। सो भनेको राइट अनि अर्को भनेको लेफ्टमा, राइट र लेफ्ट ब्रोङ्कसमा बाइफर्केट भयो है। अब हामीले त जान्नुपर्छ के कुरा त भन्दाखेरि यो राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कस भनेको के कस्तो हो होइन। There is a difference between right bronchus and left bronchus होइन। सो राइट ब्रोङ्कस के हुन्छ त भन्दाखेरि सर्टर हुन्छ, 2.5 सेन्टिमिटरको मात्रै हुन्छ, वेयरएज लेफ्ट ब्रोङ्कस भनेपछि लङ्गर हुन्छ, 5 सेन्टिमिटरको हुन्छ है। सो राइट भनेपछि वाइड पनि हुन्छ तर लेफ्ट न्यारो हुन्छ, राइट मोर भर्टिकल प्रेजेन्ट हुन्छ, यो चाहिँ मोर हरिजेन्टल प्रेजेन्ट हुन्छ है। अब हेर त, सर्ट छ, वाइड छ, मोर भर्टिकल प्रेजेन्ट छ भनेपछि त अर्ग्यानिजम एकदमै मजाले राइटभित्र छिर्ने भयो, कुनै इन्फेक्सन छ भने मजाले राइटभित्र छिर्ने भयो, राइट? अनि के अरे लेफ्ट ब्रोङ्कसतिर जान अलिक गाह्रो हुन्छ, त्यही भएर राइट लङमा के हुने भयो भन्दाखेरि मोर इन्फेक्सन हुन्छ है, यो कन्सेप्ट भयो। अनि त्यसपछि aspiration of the foreign body पनि कहाँ हुन्छ, कुन कुन लङमा मोर कमन हुन्छ भन्दाखेरि राइट लङमा, किनभने राइट ब्रोङ्कस सानो छ, भर्टिकल छ, वाइड छ, त्यही भएर right lung more easily infect हुने भयो। त्यसपछि यो राइट भनेपछि तिनवटा सेकेन्डरी ब्रोङ्काइमा डिभाइड भएको छ, वेयर एज लेफ्ट भनेको चाहिँ हाम्रो दुईवटा सेकेन्डरी ब्रोङ्काइमा डिभाइड हुने भयो है। अनि lining epithelium of the bronchi भनेको pseudo stratified ciliated columnar epithelium हुन्छ, तर ब्रोङ्क्योल्स अनि टर्मिनल ब्रोङ्क्योल्सको चाहिँ ciliated columnar or cuboidal epithelium भन्दा हुन्छ है। अब passage of the air, so अब यो डिभिजन त भएको छ होइन, ट्र्याकिया ब्रोङ्काई बनायो, ब्रोङ्काईले पनि सेकेन्डरी टर्सरीहरू बन्छ होइन, त्यहाँबाट ब्रोङ्क्योल्स बन्छ, ब्रोङ्क्योल्सको पनि डिफ्रेन्ट डिभिजन्सहरू छ होइन। सो डिभिजन्सहरू के के छ भन्दाखेरि यहाँ ल ट्र्याकिया छ फर्स्टमा, trachea at the level of lower border of T4मा दुईवटा ब्रोङ्कसमा डिभाइड भयो, right? Plural form is bronchi. Okay, so फर्स्टमा के हुने भयो, प्राइमरी ब्रोङ्काई, त्यसपछि त्यो फर्दर डिभाइड हुन्छ सेकेन्डरी ब्रोङ्काई, त्यो फर्दर डिभाइड भएर टर्सरी ब्रोङ्काई। अब टर्सरी ब्रोङ्काई पछि एयर कहाँ जाने भयो, टर्मिनल ब्रोङ्काईमा, टर्मिनल ब्रोङ्काई पछि लोबुलर ब्रोन्क्युल्स, त्यसपछि टर्मिनल ब्रोन्क्युल्स, त्यसपछि रेस्पिरेटरी ब्रोन्क्युल्समा जाने भयो, त्यसपछि अल्भियोलर डक्ट र last destination that is alveoli है। अब एल्भियोलाईबाट के हुन्छ भन्दाखेरि let's suppose oxygen एल्भियोलाईमा प्रेजेन्ट छ भने अब ब्लड क्यापिलरीमा अक्सिजन जाने भयो होइन। यो कसरी जान्छ हामीले एक्सप्लेन गर्छौँ होइन, तर यो चाहिँ सर एकचोटि हेर्ने होइन के के डिभिजन रहेछ भन्ने कुरा, एयर कहाँ कहाँबाट पास हुन्छ भन्ने कुरा भयो है, पासेस अफ the air. अब हेरौँ alveoli. Wow, this is a very nice picture है। सो एल्भियोलाई यो गोलो गोलो हाम्रो के हुने भयो त भन्दाखेरि एल्भियोलाई हुने भयो, राइट। अनि त्यसपछि यहाँ हामीले हेरिरहेको छौँ यो क्यापिलरिजहरूले चारैतिरबाट एल्भियोलाईलाई सराउन्ड गरेको छ, राइट होइन। सो that अल्भियोलाईमा भएको अक्सिजन क्यापिलरीभित्र जाओस् र क्यापिलरिजमा भएको कार्बन डाइअक्साइड कहाँ जाओस् त भन्दाखेरि अल्भियोलाईमा जाओस्, right. That is the gaseous exchange है। सो हेर त कस्तो मजाले एल्भियोलाईलाई चारैतिरबाट यो क्यापिलरिजहरूले सराउन्ड गरेको छ होइन। अब एल्भियोलाई भनेपछि हामीलाई के हो त भन्दाखेरि स्मलर एयर स्याक हो which is surrounded by the dense network of the capillaries. अनि यसले केमा हेल्प गर्छ भन्दाखेरि ग्यास एक्सचेन्जमा हेल्प गर्छ है। अब अलिकति टाइप अफ सेल होइन, कुन कुन टाइप अफ सेल यो अल्भियोलाईभित्र प्रेजेन्ट हुन्छ त भन्दाखेरि त्यो याद राखौँ होइन। दुईवटा टाइपको सेल प्रेजेन्ट हुन्छ। टाइप के के टाइप छ त भन्दाखेरि type 1, type 2। Type 1 pneumocyte अनि टाइप 2 न्युमोसाइट। सबसे धेरै कुन हुन्छ त भन्दाखेरि फर्स्ट टाइप 1 न्युमोसाइट 95% प्रेजेन्ट हुन्छ, यो चाहिँ 5% हुने भयो। अब टाइप 1 न्युमोसाइटले के गर्छ त भन्दाखेरि स्क्वामस इपिथेलियम हो खासमा टाइप 1 न्युमोसाइट होइन, जसले चाहिँ ग्यासेस एक्सचेन्जमा हेल्प गर्ने भयो। वेयरएज टाइप 2 न्युमोसाइट के हुन्छ त भन्दाखेरि यसले सर्फेक्टेन्ट प्रड्युस गर्छ that reduces the surface tension and prevent the collapsing of alveoli है। सो यसमा मैले अलिकति एक्सप्लेन गर्छु। यसमा के कुरा एक्सप्लेन गर्छु त भन्दाखेरि यो अल्भियोलाई भयो है त। अब एल्भियोलाई भयो होइन, सो एल्भियोलाईलाई के गरेको हुन्छ त भन्दाखेरि वाटर मलिकुल्सहरूले यसरी यसरी लाइन गरेको हुन्छ। ओके, सो वाटर मलिकुल्सले वाटर फ्लुइडले के गरेको हुन्छ त भन्दाखेरि त्यो भनेको एल्भियोलाईलाई लाइन गरेको हुन्छ। अनि हामीलाई थाहा छ होइन, फ्लुइडले एल्भियोलाई लाइन गरेको हुन्छ, फ्लुइडले के जेनेरेट गर्ने भयो त भन्दाखेरि surface tension. Okay, surface tension है त। अब यो टेन्जेन्सियली एक्ट गर्छ नि त, अनि त्यसपछि के अरे सर्फेस टेन्सनको डिरेक्सन। ओके, अनि त्यसपछि भेक्टर सम निकाल्यौँ भने हामीले के पाउँछौँ त भन्दाखेरि यो surface tension because of this fluid which is lining the alveoli will act toward the center of the alveoli है। के बुझ्ने त भन्दाखेरि ल यो मेरो एल्भियोलाई छ, एल्भियोलाईलाई केले सराउन्ड गरेको छ त भन्दाखेरि फ्लुइडले सराउन्ड गरेको छ, यसरी वाटर मलिकुल्सहरूले सराउन्ड गरेको छ, राइट होइन। अब यो वाटर मलिकुल्सहरूको कारणले गर्दाखेरि सर्फेस टेन्सन जेनेरेट हुन्छ। सर्फेस टेन्सन भनेको एउटा फोर्स हो होइन। अनि एल्भियोलाई किनभने स्फेरिकल सेपको हुन्छ, त्यही भएर यसको फोर्स कतातिर कुन डिरेक्सनतिर जेनेरेट हुने भयो त भन्दाखेरि सेन्टरतिर। अब सबैतिरबाट सेन्टरतिर फोर्स लागिरहेछ भनेपछि यो एल्भियोलाई के हुन्छ, कोल्याप्स हुन्छ नि त, डिफ्लेसन अफ the balloon जस्तै होइन, कोल्याप्स हुन्छ। अब कोल्याप्स भयो भने त हाम्रो ग्यासेस एक्सचेन्ज हुन पाएन मजाले होइन। त्यही भएर अब यो सर्फेस टेन्सनलाई के गर्नु पर्यो त भन्दाखेरि डिक्रिज गर्नु पर्यो, राइट होइन। यो भनेको डिक्रिज कसरी हुन्छ त भन्दाखेरि सर्फेस टेन्सन सर्फेक्टेन्ट मलिकुलले यसलाई डिक्रिज गर्छ है। भनेपछि अब यो वाटर मलिकुल छ, यो वाटर मलिकुल छ होइन, अनि त्यसपछि यो बिचमा सर्फेक्टेन्ट आयो भने त यो दुईटा मलिकुलको बिचको कोहेसन फोर्स के हुन्छ त भन्दाखेरि डिस्ट्रोय हुन्छ। भनेपछि सर्फेस टेन्सन पनि डिक्रिज हुने भयो है। सो एकचोटि फेरि भन्छु होइन, यो मेरो अल्भियोलाई भयो, अल्भियोलाईको इनर लाइनिङलाई फ्लुइडले सराउन्ड गरेको हुन्छ। अनि फ्लुइडले के जेनेरेट गर्ने भयो त भन्दाखेरि सर्फेस टेन्सन, जुन चाहिँ सेन्टरतिर डिरेक्ट गरेको हुन्छ, नेट फोर्स चाहिँ सेन्टरतिर डिरेक्ट गरेको हुन्छ, जसको कारणले गर्दाखेरि यो एल्भियोलाई कोल्याप्स हुन खोज्छ। तर हामीले कोल्याप्स गर्नु के अरे, तर alveoli should not be collapsed, right, नत्र ग्यासेस एक्सचेन्ज त कसरी हुन्छ, राइट। सो सर्फेक्टेन्ट भन्ने एउटा मलिक्युल हुन्छ होइन, जुन चाहिँ हाम्रो टाइप 2 न्युमोसाइटले जेनेरेट गर्ने भयो, सेक्रेट गर्ने भयो। अब यो सर्फेक्टेन्टले के गर्छ भन्दाखेरि दुईटा मलिक्युल बिचको कोहेजन फोर्सलाई ब्रेकडाउन गरिदिन्छ, आफू बिचमा आइदिन्छ होइन। आफू बिचमा आयो भने त यो दुईटा बिचको फोर्स त एक्जिस्ट गरेन होइन, त्यसको कारणले गर्दाखेरि सर्फेस टेन्सन पनि डिक्रिज हुन्छ अनि यो एल्भियोलाई कोल्याप्स पनि हुँदैन है। सो this is the के त भन्दाखेरि एउटा कन्सेप्ट होइन। अब premature baby kept in the ventilator, premature बेबीमा के हुन्छ त भन्दाखेरि यो सर्फेक्टेन्ट प्रड्युस गर्ने सेल डेभलप भएकै हुँदैन के। अब त्यसको कारणले गर्दाखेरि लङ्स अर एल्भियोलाई कोल्याप्स हुन सक्छ नि त, त्यही भएर त्यसलाई केमा राख्ने त भन्दाखेरि भेन्टिलेसन दिइन्छ। कन्सेप्ट चाहिँ त्यो हो है त। सो भनेको हामीले एल्भियोलाई पढ्यौँ, एल्भियोलाईको टाइप 1 र टाइप 2 के के सेल हुन्छ भनेर पढ्यौँ होइन। टाइप 2 सेलले सर्फेक्टेन्ट यो इम्पोर्टेन्ट कुरा है। सर्फेक्टेन्ट रिलिज गर्ने भयो। यो सर्फेक्टेन्टको काम के भयो त भन्दाखेरि सर्फेस टेन्सन डिक्रिज गर्न। अनि सर्फेस टेन्सन किन प्रेजेन्ट हुन्छ? किनभने वाटर मोलिकुल्सले लाइन गरेको हुन्छ, cohesion force acting toward center, collapsing the alveoli, right? So यो कुराहरू याद राख्ने। त्यसपछि अर्को भनेको लङ्स है त। अब लङ्समा हामीले केही कुरा जान्नुपर्छ। What is mediastinum भनेको ठ्याक्कै यो एउटा हाम्रो लङ्स भयो होइन, अर्को दुईवटा लङ्स भयो। त्यसपछि यो दुईवटा बिचको स्पेस is the के अरे मेडियास्टिनम। यहाँ के प्रेजेन्ट हुन्छ? हाम्रो हार्ट प्रेजेन्ट हुन्छ, राइट होइन? सो हार्ट प्रेजेन्ट हुने भयो। अब यसमा के राइट लङ्स, अब हेर त यो राइट लङ्समा कतिवटा लोब प्रेजेन्ट छ? तिनवटा होइन। कुन लङ्समा कतिवटा लोब प्रेजेन्ट हुन्छ भन्ने कुरा सोध्छ। राइट लङमा तिनवटा लोब्स प्रेजेन्ट हुन्छ, लेफ्ट लङमा दुईवटा लोब प्रेजेन्ट हुन्छ है त। सो लेफ्ट लङमा कतिवटा लोब प्रेजेन्ट हुने भयो? दुईवटा। अब यो किन यस्तो भयो त भन्दाखेरि होइन, सो भनेको राइट लङमा के हुन्छ हाम्रो दुईवटा फिसर प्रेजेन्ट छ, राइट होइन। सो एउटा भनेको हाम्रो हरिजन्टल फिसर प्रेजेन्ट हुने भयो, त्यसपछि अब्लिक फिसर प्रेजेन्ट हुन्छ। वेयरएज लेफ्ट लङको केसमा हाम्रो अब्लिक फिसर मात्रै प्रेजेन्ट हुने भयो, त्यही भएर यसमा दुईवटा मात्रै लोब प्रेजेन्ट हुन्छ, सुपेरियर लोब र इन्फेरियर लोब। वेयरएज राइट लङको केसमा हरिजन्टल फिसर प्रेजेन्ट छ, त्यसपछि अब्लिक फिसर प्रेजेन्ट छ, त्यही भएर यसमा सुपेरियर लोब हुन्छ, मिडल लोब हुन्छ र इन्फेरियर लोब प्रेजेन्ट हुन्छ होइन। अनि कार्डियक नोच भनेको चाहिँ हाम्रो एउटा डिप्रेसन प्रेजेन्ट हुन्छ लेफ्ट लङमा, because यसले चाहिँ हार्टको लागि स्पेस अकुपाई गरेको हुन्छ। हार्टको कारणले गर्दाखेरि यहाँ एउटा डिप्रेसन प्रेजेन्ट हुन्छ अनि that is known as the cardiac notch. So cardiac नोचका कुन लङमा प्रेजेन्ट हुने भयो? लेफ्ट लङमा प्रेजेन्ट हुने भयो। किन त भन्दाखेरि to accommodate the position of heart है त। सबै कुरा नोट्समा छ, अहिले सुन्ने र बुझ्ने होइन यहीँ, अनि नोट्स पढ्दाखेरि मजाले बुझिन्छ। त्यसपछि प्लुराको कुरा गरौँ है। यो हाम्रो लङ्स हुने भयो होइन, भनेको लङ्समा हामीलाई बाहिरतिर प्रेजेन्ट हुने pleura is the parietal pleura होइन, बाहिरतिर प्रेजेन्ट हुने मेम्ब्रेन। अब यो पराइटल प्लुरा केसँग टाँसिएको हुन्छ भने चेस्ट वालसँग, अनि त्योभन्दा भित्र प्रेजेन्ट हुने is the के हुन्छ? भिसेरल प्लुरा हुन्छ है। सो we have यो लङ्स भयो हाम्रो, लङ्ससँगै टाँसिने is the visceral pleura, chest वालसँग टाँसिने is the parietal pleura. अनि दुईटा प्लुराको बिचमा स्पेस प्रेजेन्ट हुन्छ, that is known as intrapleural space. अब अनि कुन प्लुरा चाहिँ पेन सेन्सिटिभ हुन्छ त भन्दाखेरि पराइटल प्लुरा पेन सेन्सिटिभ हुन्छ। इन्ट्राप्लुरल क्याभिटी कन्सिस्ट अफ, अनि यो इन्ट्राप्लुरल क्याभिटी अर स्पेस जुन भयो नि, यसमा चाहिँ 5 to 10 ml of के प्रेजेन्ट हुन्छ त भन्दाखेरि प्लुरल फ्लुइड प्रेजेन्ट हुन्छ है। अब प्लुरल फ्लुइडको काम के हुने भयो त भन्दाखेरि friction during breathing movement हो कि ब्रिदिङ मुभमेन्टको हुँदाखेरि होइन, ब्रिथ गर्दाखेरि यो मुभमेन्ट जुन हुन्छ नि, त्यो मुभमेन्टको कारणले गर्दाखेरि फ्रिक्सन जेनेरेट हुने भयो। तर यो फ्रिक्सनलाई रिड्युस गर्ने काम केले गर्छ भन्दाखेरि यो पराइटल प्लुरा र भिसेरल प्लुराको बिचमा प्रेजेन्ट भएको इन्ट्राप्लुरल स्पेसमा प्रेजेन्ट भएको प्लुरल फ्लुइडले हेल्प गरेको हुन्छ है त। त्यसपछि रेस्पिरेटरी कन्ट्रोल सेन्टर कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्छ, we all know medulla अब्लङ्गटामा present हुन्छ है त। सो अब mechanism of breathing or ventilation है, अब चाहिँ बुझ्ने part, but it is very easy to understand this है। फर्स्टमा त ब्रिदिङ भनेपछि अब यसमा के के पढ्ने भयो त भन्दाखेरि एउटा इन्सपिरेसन हुन्छ अनि अर्को एक्सपिरेसन हुन्छ है। सो इन्सपिरेसनमा के हुने भयो त भन्दाखेरि इन्सपिरेसन लगभग 2 सेकेन्डको हुन्छ, एक्सपिरेसन लगभग 3 सेकेन्डको हुन्छ होइन। इन्सपिरेसनमा के हुने भयो त भन्दाखेरि मसल्स कन्ट्र्याक्सन हुन्छ, त्यही भएर it is the active process. Whereas एक्सपिरेसनको केसमा के हुने, एक्सपिरेसन के हुने भयो, प्यासिभ प्रोसेस हुन्छ है। फोर्सफुल एक्सपिरेसन भनेर सोध्यो भने चाहिँ एक्टिभ प्रोसेस हुन्छ, किनभने एब्डोमिनल मसल्सको कन्ट्र्याक्सन हुन्छ, त्यही भएर फोर्सफुल एक्सपिरेसन भनेर सोध्यो भने it is the active process, तर एक्सपिरेसन मात्रै सोध्यो भने it is the passive process है। अनि यो इन्सपिरेसन भनेको हाम्रो एक्टिभ प्रोसेस हुने भयो है त। अनि इच रेस्पिरेटरी साइकल कति हुने भयो त भन्दाखेरि 2 + 3 5 सेकेन्डको हुने भयो। ओके, अब यो फिगरबाट मैले डिस्क्राइब गर्छु होइन, कसरी इन्सपिरेसन र कसरी एक्सपिरेसन हुन्छ भन्ने कुरा हो कि। सो इन्सपिरेसन हुँदाखेरि फर्स्टमा हामीलाई थाहा छ इन्सपिरेसन भनेको एक्टिभ प्रोसेस हो, राइट होइन। सो यसमा मसल्सहरूको कन्ट्र्याक्सन हुन्छ है। सो डायफ्रामको पनि हाम्रो के हुने भयो यहाँ त भन्दाखेरि कन्ट्र्याक्सन हुन्छ। डायफ्रामको कन्ट्र्याक्सन हुनुको मतलब डायफ्राम होइन इनिसियली के हुन्छ त भन्दाखेरि डोम सेपमा प्रेजेन्ट हुन्छ है, डोम सेपको डायफ्राम प्रेजेन्ट हुन्छ रेस्टिङ कन्डिसनमा, ओके। तर यो कन्ट्र्याक्ट भयो भने यो के कस्तो हुन्छ भन्दाखेरि फ्ल्याट भइदिन्छ, तलतिर कन्ट्र्याक्ट भयो हुनुको मतलब यो तलतिर जान्छ अनि फ्ल्याट भइदिन्छ है। सो यो पनि सोध्छ, लाइक रेस्टिङ कन्डिसनमा डायफ्राम कस्तो हुन्छ, डोम सेपको, कन्ट्र्याक्सन भएपछि डायफ्राम कस्तो हुन्छ, फ्ल्याट हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। सो अब यो डायफ्राम कन्ट्र्याक्ट भयो होइन, डायफ्राम कन्ट्र्याक्ट भइसकेपछि डायफ्राम एउटा कन्ट्र्याक्ट हुने भयो। अनि त्यसपछि अर्को भनेको हामीलाई इन्सपिरेसनको बेलामा हाम्रो external intercostal muscles is important है। एक्सटर्नल इन्टरकोस्टल मसल्सको के हुन्छ, कन्ट्र्याक्सन हुन्छ एक्सटर्नल इन्टरकोस्टल मसल्सको है। वेयर एज एक्सपिरेसन, फोर्सफुल एक्सपिरेसन छ भने चाहिँ इन्टरनल इन्टरकोस्टल मसल्सको कन्ट्र्याक्सन हुन्छ भन्ने कुरा थाहा पाउने होइन। अब ल, अब यो डायफ्रामको कन्ट्र्याक्ट भयो अनि एक्सटर्नल इन्टरकोस्टल मसल्सहरू पनि कन्ट्र्याक्ट भयो, जसको कारणले गर्दाखेरि रिब्स र स्टर्नम पनि बाहिरतिर जान्छ है त। अब हेर त, यो तलतिर आइरहेछ, यो बाहिरतिर गइरह भनेपछि हामीले थोरासिक क्याभिटी होइन, थोरासिक क्याभिटीभित्र हो नि त हाम्रो लङ्स, हार्टहरू सबै कुरा। अब यो तल आइरहेछ, यो बाहिर बाहिर गइरहेछ भनेपछि यो यसको भोल्युम त के भयो, इन्क्रिज हुने भयो, राइट। भोल्युम इन्क्रिज हुनुको मतलब प्रेसर के हुने भयो त भन्दाखेरि डिक्रिज हुने भयो, राइट होइन। किनभने हामीसँग बोइल्स ल प्रेसर होइन, भोल्युम इन्क्रिज भइरहेछ, प्रेसर डिक्रिज भयो। अब यो प्रेसर होइन बाहिरको इन्भाइरोमेन्टको प्रेसरभन्दा कम छ के है, इन्भाइरोमेन्टल प्रेसरभन्दा कम छ, त्यही भएर एयर चाहिँ इन्भाइरोमेन्ट होइन हाई प्रेसरबाट, अलवेज याद राख्ने होइन, air moving from high pressure to low pressure, right होइन। सो इन्भाइरोमेन्टको प्रेसर हाई छ होइन, अनि हाम्रो थोरासिक क्याभिटीहरू लङ्सभित्रको प्रेसर कम हुने भयो, त्यही भएर एयर बाहिरबाट के हुन्छ, भित्र आउँछ, and that is called inspiration है। सो यो इन्सपिरेसनको कुरा भयो होइन। सो इन्सपिरेसनमा बेसिकली के याद राख्ने त भन्दाखेरि डायफ्रामको कन्ट्र्याक्सन हुन्छ, डायफ्राम तलतिर जान्छ, फ्ल्याट हुन्छ, अनि त्यसपछि रिब्स र स्टर्नमहरू के हुने भयो त भन्दाखेरि बाहिर आउटवर्ड र अपवर्डतिर जान्छ। त्यसको कारणले गर्दाखेरि थोरासिक क्याभिटीको स्पेस बढ्ने भयो, थोरासिक क्याभिटीको भोल्युम बढ्ने भयो। यो बढिसकेपछि प्रेसर कम हुन्छ अनि बाहिर एटमोस्फियरको प्रेसर इन्भाइरोमेन्टको प्रेसरभन्दा कम भइसकेपछि इन्भाइरोमेन्टको एयर भित्रतिर आउने भयो। त्यस्तै गरी we have the expiration. एक्सपिरेसनमा के हुन्छ त भन्दाखेरि अब सबै कुरा नर्मल पोजिसनमा जानु पर्यो। भन्नुको मतलब डायफ्राम पनि रिल्याक्स हुनु पर्यो र के अरे एक्सटर्नल इन्टरकोस्टल मसल्स जुन यो केसमा इन्सपिरेसनको केसमा कन्ट्र्याक्ट भएको थियो, यो केसमा के हुनु पर्यो त भन्दाखेरि रिल्याक्स हुनु पर्यो। रिल्याक्स भइसकेपछि रिब्स र स्टर्नम फेरि आफ्नो ओरिजिनल पोजिसनमा जान्छ। यसको कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि होइन भोल्युम के भयो, डिक्रिज भयो। भोल्युम डिक्रिज भइसकेपछि प्रेसर बढ्यो, प्रेसर बढिसकेपछि अब एयर के हुन्छ त भन्दाखेरि बाहिर बाहिर जाने भयो होइन। अनि अर्को कुरा के पनि छ यहाँ त भन्दाखेरि होइन, यो त भयो एउटा मेकानिजम होइन, तर हाम्रो यो एल्भियोलाई जुन छ नि होइन, अब यो एल्भियोलाईमा के हुन्छ, इलास्टिक टिस्युहरू पनि प्रेजेन्ट हुन्छ के होइन। सो यो एल्भियोलाईमा हाम्रो इलास्टिक टिस्यु प्रेजेन्ट हुन्छ होइन। अब इमेजिन गर होइन, एउटा रबरलाई होइन तिमीले तन्कायो है। सो रबरलाई तन्काएपछि के हुन्छ, छोड्यो भने त्यो फेरि ब्याक टु इट्स ओरिजिनल उसमा जान्छ नि त, ओरिजिनल लेन्थमा जान्छ नि त होइन। हो त्यस्तै हो कि एल्भियोलाई पनि। एल्भियोलाईलाई होइन सो एउटा ब्यालुन जसरी कन्सिडर गर्दाखेरि के अरे गर्दा पनि हुन्छ, राइट होइन। सो एउटा ब्यालुन छ होइन, तिमीले हावा भर्यो भित्र, यो इन्फ्लेट भयो होइन, तर छोडेपछि त यो आफै आफै हावा निस्किन्छ नि त, हामीले निकाल्नु त पर्दैन नि, फोर्सफुली निकाल्नु पर्दैन, एक्टिभली निकाल्नु पर्दैन, एक्टिभ प्रोसेस होइन, त्यही भएर एक्सपिरेसन। ओके, सो यो एल्भियोलाईमा के हुन्छ भन्दाखेरि इलास्टिक टिस्यु प्रेजेन्ट हुन्छ, अनि इलास्टिक टिस्यु के हुने भयो भने रिकोइल हुन्छ। रिकोइल भनेपछि back to its original volume, back to its original पोजिसनमा जान खोज्छ, अनि यो जान खोज्दाखेरि एयर आफै बाहिर निस्क्यो कि, त्यही भएर एक्सपिरेसनलाई के पनि भनिन्छ भन्दाखेरि प्यासिभ प्रोसेस है त। अनि यहाँ कुनै पनि मसल्सको कन्ट्र्याक्सन भइरहेको छैन, एनर्जी युज भइरहेको छैन, यहाँ आफै रिल्याक्स हुन्छ, यो रिल्याक्सेसन हुन्छ आफै। अनि त्यसपछि इलास्टिक रिकोइल टिस्यु अफ एल्भियोलाई पनि के हुन्छ त भन्दाखेरि ब्याक टु इट्स ओरिजिनल पोजिसनमा जान्छ अनि एयर बाहिर जाने भयो है। त्यही भएर एक्सपिरेसन के भयो त भन्दाखेरि प्यासिभ प्रोसेस हुने भयो। ओके, अब यहाँ स्टेप्सहरू मैले एकदमै मजाले लेखिदिएको छु होइन। सो यो भनेको कन्ट्र्याक्सन अफ the diaphragm भयो, एक्सटर्नल इन्टरकोस्टल मसल्सको कन्ट्र्याक्सन, इन्लार्जमेन्ट, यो सबै भनेको कुरा मैले यो नोट्समा लेखिदिएको छु, यहाँबाट याद गरे हुन्छ होइन। अनि त्यसपछि यस एउटा क्वेसन सोधेको छ, the percentage of the oxygen in the inspired air. हामीलाई थाहा छ इन्भाइरोमेन्टमा 21% of the oxygen present छ। सो इन्सपायर्ड एयरमा कति पर्सेन्टेज अफ अक्सिजन प्रेजेन्ट हुन्छ भन्दाखेरि 21% भनेर याद राख्ने है। एक्सपाइरेसन पनि के के हुन्छ भन्ने कुरा मैले यहाँ एकदमै मजाले लेखिदिएको छु होइन। Let's discuss some terminology. Tachypnoea भनेको के त भन्दाखेरि ब्रिदिङ रेट बढ्यो भने त्यसलाई के भन्ने त भन्दाखेरि ट्याकिप्निया भनेर भन्ने होइन। अनि त्यसपछि ब्रिदिङ रेट नर्मल कति हुन्छ भन्दाखेरि 16 to 20 times per minute हुन्छ होइन। 16 to 20 type टाइम्स पर मिनट हुन्छ एडल्टको केसमा होइन। तर यो 20 टाइम्सभन्दा धेरै भयो भने that is the tachypnea, कम भयो भने 16 भन्दा पनि कम भयो भने ब्राडिप्निया। युप्निया भनेको चाहिँ नर्मल ब्रिदिङ रेटलाई भनिन्छ, एप्निया भनेको चाहिँ एब्सेन्स होइन, like for short period of time होइन, ब्रिदिङ कम्प्लिटली सिजेसन भएको छ भने that is the apnea. Dyspnea भनेको चाहिँ डिफिकल्टी इन ब्रिदिङ है। सो यो टर्मिनोलोजीहरू अलिअलि थाहा पाउने। ओके, त्यसपछि एक्सचेन्ज अफ रेस्पिरेटरी ग्यासेस, यो एकदमै सिम्पल कुरा छ होइन। सो एकदमै सिम्पल तरिकाले मैले बुझाइदिन्छु होइन। सो फर्स्टमा के हुने भयो त भन्दाखेरि ल हामीले इन्सपायर गऱ्यौँ है, इन्सपायर गरिसकेपछि के हुने भयो त भन्दाखेरि एयरभित्र आयो। ओके, अब एयर लङ्सभित्र के अरे एल्भियोलाईभित्र गयो होइन। एल्भियोलाईभित्र एयर जानुको मतलब अक्सिजन धेरै छ एल्भियोलाईभित्र, अक्सिजन धेरै भन्नुको मतलब partial pressure of the oxygen धेरै छ एल्भियोलाईमा होइन। अनि हामीले पढिसकेका छौँ alveoli is surrounded by the blood capillaries होइन। अब ब्लड क्यापिलरिजमा अक्सिजन छैन अहिले। ओके, सो एल्भियोलाईमा अक्सिजनको पार्सियल प्रेसर धेरै छ होइन, then यहाँ क्यापिलरिजमा, त्यही भएर हाई प्रेसरबाट लो प्रेसरतिर के हुन्छ भन्दाखेरि अक्सिजन सिम्पली डिफ्युज हुन्छ है। सो यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन, जस्ट के याद राख्ने त भन्दाखेरि इन्सपिरेसन गर्यो, इन्सपिरेसन गरिसकेपछि एल्भियोलाईभित्र partial pressure of the oxygen धेरै छ then क्यापिलरिज होइन, त्यही भएर अक्सिजन के भयो त भन्दाखेरि डिफ्युज भयो क्यापिलरीमा होइन, यसरी डिफ्युज भयो। अब कार्बन डाइअक्साइड के गर्नु पर्यो त भन्दाखेरि कार्बन डाइअक्साइड एल्भियोलाईभित्र जानु पर्यो so that it can be exhale out, right. So carbon डाइअक्साइडको कुरा गर्दाखेरि के थाहा पाउनुपर्छ त भन्दाखेरि एल्भियोलाईमा partial pressure of the carbon dioxide कम छ, तर यो ब्लड क्यापिलरीमा partial pressure of the carbon dioxide धेरै छ, त्यही भएर ब्लड क्यापिलरीबाट एल्भियोलाईमा जाने भयो है। अनि एल्भियोलाईमा गइसकेपछि यो फेरि के हुन्छ त भन्दाखेरि बाहिर एक्सहेल हुन्छ है। सो सिम्पली यति कुरा याद राख्नुपर्छ। ओके, सो इन्सपिरेसनको बेलामा के भयो अरे partial pressure of the oxygen in alveoli धेरै छ then the capillary, त्यही भएर एल्भियोलाईबाट क्यापिलरीमा गयो। तर कार्बन डाइअक्साइडको उल्टा छ, एल्भियोलाईमा कम छ, ब्लड क्यापिलरिजमा धेरै छ, त्यही भएर ब्लड क्यापिलरिजबाट एल्भियोलाईमा गयो। सो यसरी नै के हुन्छ भन्दाखेरि ग्यासियस एक्सचेन्ज। यसमा सोधेको छैन, यो फिगर बनाइदिने अनि अक्सिजनभित्र गएको, कार्बन डाइअक्साइड बाहिर गएको, अनि यो पार्सियल प्रेसरको कुराहरू गरिदिनुपर्छ यसमा। ओके, अब यो partial pressure of the oxygen एटमोस्फियरमा होइन, सो 159 or approximately होइन, so 160 millimeter of mercury present हुन्छ। कसरी त भन्दाखेरि 21% अफ एटमोस्फियरिकको प्रेसर 760 mm of Hg छ नि त, यो निकाल्यो भने ठ्याक्कै कति आउँछ भने 160 or 159 mm of Hg आउने भयो है। सो यति हुन्छ होइन। तर अब हेर त एल्भियोलाईमा अब हामीले एटमोस्फियरको प्रेसर हाम्रो बडीभित्र आयो है, हाम्रो बडीभित्र हामीले इन्सपायर गऱ्यौँ होइन, इन्सपायर गरिसकेपछि यसको एल्भियोलाईमा पुग्दासम्म के हुन्छ भन्दाखेरि प्रेसर कम भइरहेछ। किन partial pressure of the oxygen कम भयो एल्भियोलाईमा त भन्दाखेरि सोध्यो भनेर सोध्यो भने चाहिँ होइन, फर्स्टमा त हाम्रो एल्भियोलाईमा के प्रेजेन्ट छ त भन्दाखेरि कार्बन डाइअक्साइड पनि प्रेजेन्ट हुन्छ, अनि त्यसपछि हामीले रेजिडुअल भोल्युम भनेर पनि पढ्छौँ होइन, रेजिडुअल भोल्युम जुन चाहिँ 1.2 लिटर हुन्छ है। सो अलरेडी अरू अरू ग्यासेसहरू प्रेजेन्ट छ एल्भियोलाईमा होइन, अनि त्यसपछि अर्को भनेको हामीलाई वाटर भेपरको कारणले गर्दाखेरि पनि हाम्रो के हुने भयो त भन्दाखेरि प्रेसर चाहिँ कम हुन्छ। किन त भन्दाखेरि हाम्रो लजिक यसमा फिजिक्स के छ त भन्दाखेरि सबैको पार्सियल प्रेसर एड गऱ्यौँ भने होइन टोटल कति हुनुपर्ने त्यतिसँग इक्वल हुनुपर्छ, राइट। अब किनभने अलरेडी अरू अरू ग्यासेस प्रेजेन्ट छ भने त होइन, अब एल्भियोलाईमा अलरेडी कार्बन डाइअक्साइड प्रेजेन्ट छ, already certain volume 1.2 liter of residual volume present छँदैछ होइन, भनेपछि अब अक्सिजनको लागि स्पेस कम हुने भयो, अक्सिजनले एक्जर्ट गर्ने प्रेसर कम हुने भयो कि। त्यही भएर एटमोस्फियरमा 159 छ, एल्भियोलाईसम्म पुग्दाखेरि चाहिँ यसको प्रेसर कम हुन्छ, किनभने अरू अरू ग्यासेस पनि छ, अरू अरू ग्यासले पनि सर्टेन स्पेस अकुपाई गर्नु पर्यो अनि प्रेसर एक्जर्ट गर्नु पर्यो, अनि सम चाहिँ सबैलाई एड गरेर होइन टोटलसँग इक्विभ्यालेन्ट हुनु पर्यो होइन। अनि त्यही भएर के हुने भयो त भन्दाखेरि प्रेसर चाहिँ यहाँ डिक्रिज भएको छ है। सिम्पली के बुझ्ने त भन्दाखेरि अरू ग्यासेसहरू प्रेजेन्ट छ अनि अरू ग्यासेसहरू प्रेजेन्ट भएको कारणले गर्दाखेरि partial pressure of the oxygen कम हुने भयो, राइट। अनि त्यसपछि रेस्पिरेटरी मेम्ब्रेन होइन, रेस्पिरेटरी मेम्ब्रेन भनेको हाम्रो अब के के प्रेजेन्ट छ यहाँ हेर त। अब यो एल्भियोलाई छ होइन, एल्भियोलाईको पनि हाम्रो एउटा मेम्ब्रेन हुने भयो, एल्भियोलर मेम्ब्रेन हुन्छ होइन। अब हाम्रो यो क्यापिलरी छ, क्यापिलरीको पनि एउटा मेम्ब्रेन हुने भयो, राइट होइन। सो यो हेर त, यो एल्भियोलाई छ, एल्भियोलाईको मेम्ब्रेन, अनि त्यसपछि ब्लड क्यापिलरिजको पनि यो एउटा मेम्ब्रेन होइन। सो एल्भियोलाईको मेम्ब्रेन प्लस ब्लड क्यापिलरीको membrane is the respiratory membrane. अब यो किन चाहिन्छ त भन्दाखेरि अब यो अक्सिजन डिफ्युज हुँदाखेरि होइन के क्रस गरेर जानु पर्यो त भन्दाखेरि रेस्पिरेटरी मेम्ब्रेन क्रस गर्नुपर्छ होइन। अक्सिजन अक्सिजन एल्भियोलाईबाट ब्लड क्यापिलरीमा आउँदाखेरि रेस्पिरेटरी मेम्ब्रेन क्रस गरेको हुनुपर्छ अनि कार्बन डाइअक्साइड पनि क्रस गरेको हुनुपर्छ एल्भियोलाईभित्र जाँदाखेरि है त। So that is the respiratory membrane which is formed by alveolar wall र क्यापिलरी वाल हुन्छ है। अब इन्सपिरेसन एक्सपिरेसन कसरी हुन्छ भन्ने कुरा हामीले एक्सप्लेन गऱ्यौँ है। सो सिम्पली के थाहा पाउने त भन्दाखेरि हाई प्रेसरबाट लो प्रेसरतिर जानु पऱ्यो होइन, प्रेसर ग्रेडियन्टको कुरा हुन्छ। Okay, so oxygen from alveoli diffuse into blood capillary and carbon dioxide from blood capillary diffuse into alveoli. एउटा मात्रै लजिक छ, that is pressure gradient है त। अब physiology of respiration, the physiology of respiration होइन, यो पनि एकदमै इजी छ होइन, मजा यसमा चाहिने कुराहरू सबै डिस्कस भइसकेको छ होइन, कन्सेप्टको कुरा मात्रै छ अलिअलि है। सो अब फिजियोलोजी अफ रेस्पिरेसन लङ क्वेसनमा सोध्न सक्छ है। सो यसलाई चारवटा हेडिङ बनाएर के गर्ने त भन्दाखेरि भित्र लेख्ने है। सो फर्स्टमा हामीसँग के छ भन्दाखेरि एक्सटर्नल रेस्पिरेसन, त्यसपछि transportation of oxygen by blood, internal respiration and transportation of the carbon dioxide by blood होइन। सो भन्नुको मतलब के त भन्दाखेरि होइन, बाहिर इन्भाइरोमेन्टको एयर फर्स्टमा एल्भियोलाईभित्र गयो होइन। अब एल्भियोलाईमा के हुन्छ, अक्सिजन छ है। सो यसैलाई इन्भाइरोमेन्टको एयर एल्भियोलाईभित्र गयो अनि एल्भियोलाईबाट केमा गयो त भन्दाखेरि ब्लड क्यापिलरिजमा गयो, हेमोग्लोबिनले क्यारी गर्यो भनौँ होइन। सो यतिलाई के भन्ने त भन्दाखेरि एक्सटर्नल रेस्पिरेसन भनेर भन्ने। ओके, एक्सटर्नल रेस्पिरेसन भनेपछि ओके इन्भाइरोमेन्टमा अक्सिजन छ, हामीले इन्सपायर गऱ्यौँ, इन्सपायर गरेपछि एल्भियोलाईभित्र गयो। अब यो एल्भियोलाईबाट ब्लड क्यापिलरीसम्म जानेलाई के भन्छौँ त भन्दाखेरि एक्सटर्नल रेस्पिरेसन। त्यसपछि अब ब्लड क्यापिलरीले के गर्छ, अक्सिजनलाई टिस्युसम्म लग्छ। किन लग्छ, हामी फर्स्टमै डिस्कस गरिसकेका छौँ, that is production of energy, ग्लुकोजको breakdown गर्नु पर्यो। अब ल सो ग्लुकोजको ब्रेकडाउन गर्नु बाई the use of अक्सिजनलाई के भन्ने त भन्दाखेरि इन्टरनल रेस्पिरेसन है। सो भन्नुको मतलब अक्सिजन ब्लडले ट्रान्सपोर्ट गर्यो होइन टिस्युसम्म, अब त्यो टिस्युभित्र चाहिँ अक्सिजन पुर्याउनु भनेको के हुन्छ भन्दाखेरि इन्टरनल रेस्पिरेसन। अब ल ओके, टिस्युभित्र के गयो त भन्दाखेरि अक्सिजन गयो, त्यसपछि ग्लुकोजको ब्रेकडाउन भयो, अनि हामीलाई थाहा छ एनर्जीको साथसाथै कार्बन डाइअक्साइड पनि रिलिज भइरहन्छ। तर कार्बन डाइअक्साइड हामी सेलभित्र एकुमुलेट गर्न मिल्दैन, यसलाई फाल्नुपर्छ, it is toxic, right. So carbon डाइअक्साइडलाई फेरि अब ब्लडले क्यारी गर्छ अनि कहाँसम्म पुर्याउँछ त भन्दाखेरि लङ्ससम्म पुर्याउँछ। That is known as transportation of the carbon dioxide of the blood है। सो फिजियोलोजी अफ रेस्पिरेसन भनेपछि हामीलाई चारवटा स्टेज के के सोच्नु पर्यो त भन्दाखेरि okay, inspired air, that is इन्भाइरोमेन्टको air हाम्रो एल्भियोलाईसँग गयो, त्यसपछि एल्भियोलाईबाट अक्सिजन ब्लडले क्यारी गर्यो, ब्लडले त्यो अक्सिजनलाई टिस्युसम्म पुर्याइदियो, टिस्युबाट अब टिस्युमा ग्लुकोजको ब्रेकडाउन भयो, कार्बन डाइअक्साइड रिलिज भयो, तर कार्बन डाइअक्साइड सेलभित्र राख्नु भएन, त्यही भएर कार्बन डाइअक्साइडलाई अब फेरि ब्लडले के गर्छ त भन्दाखेरि लङ्ससम्म पुर्याउनु पर्छ होइन, अनि लङ्सबाट कार्बन डाइअक्साइड के हुन्छ, एक्सपायर हुन्छ है। सो यति कुरा याद गर्नुपर्छ होइन। एक्सटर्नल रेस्पिरेसन भनेको एक्सचेन्ज अफ ग्यासेसकै कुरा छ यहाँ होइन। भन्नुको मतलब इन्सपायर गरिसकेपछि होइन एल्भियोलाईमा अक्सिजनको पार्सियल प्रेसर धेरै हुन्छ होइन, than the partial pressure of the oxygen in the capillary। त्यही भएर एलोङ the pressure gradient के हुन्छ, अक्सिजन डिफ्युज हुन्छ फ्रम लङ्स इन्टु ब्लड। यति कुरा चाहिँ एक्सटर्नल रेस्पिरेसनमा, यसमा धेरै कन्सेप्ट छैन। त्यसपछि अब ट्रान्सपोर्ट अफ the oxygen, यो चाहिँ इम्पोर्टेन्ट है। So transport of the oxygen दुईवटा तरिकाबाट हुनसक्छ, कि त डाइरेक्टली प्लाज्मामै डिजल्भ भएर अक्सिजन टिस्युसम्म पुग्न सक्छ, कि त हेमोग्लोबिनसँग बाइन्ड भएर टिस्युसम्म पुग्न सक्छ है। यो हेमोग्लोबिनमा बाइन्ड भएर टिस्युसम्म पुग्नु is the common process होइन, किनभने 97% अफ the oxygen यसरी नै ट्रान्सपोर्ट हुन्छ, रिमेनिङ 3% चाहिँ डिजल्भ फर्ममा ट्रान्सपोर्ट हुन्छ है। अब 1 ग्राम अफ हेमोग्लोबिन होइन भनेपछि 1 gram of hemoglobin will carry 1.34 ml of oxygen per 100 ml of blood होइन। यो भ्यालु जस्ट याद राख्ने, 1 ग्राम अफ हेमोग्लोबिनले कति एमाउन्ट अफ अक्सिजन ट्रान्सपोर्ट गर्न सक्छ त पर 100 ml of blood भन्दाखेरि 1.34 ml है। अनि हामीलाई यो पनि थाहा छ कि हेमोग्लोबिन, एउटा हेमोग्लोबिनमा के हुन्छ भन्दाखेरि चारवटा सब युनिट प्रेजेन्ट हुन्छ। भन्नुको मतलब एउटा हेमोग्लोबिनले चारवटा अक्सिजन मोलिकुलसँग कम्बाइन हुन सक्छ। अनि यसले के बनाउने भयो त भन्दाखेरि अक्सी हेमोग्लोबिन। सो तिमीलाई क्वेसन सोध्छ होइन, so what is the most common form of transportation of oxygen भनेपछि हामीलाई अक्सी हेमोग्लोबिन। अनि एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजनसँग कम्बाइन हुन्छ त भन्दाखेरि कतिवटा अक्सिजन मोलिकुलसँग त भन्दाखेरि 4 अक्सिजन मोलिकुलसँग। अब अलिकति कार्बन मोनोक्साइड पोइजनिङको कुरा गरौँ होइन। अब किन कार्बन मोनोक्साइड पोइजनिङ हुन्छ त भन्दाखेरि अब हेमोग्लोबिन छ है, अनि तर युजली हामीले के अरे कार्बन मोनोक्साइडसँग एक्सपोजर भइरहेको हुँदैन, तर एक्सेस कार्बन मोनोक्साइडसँग एक्सपोजर भयो भने के हुन्छ त भन्दाखेरि कार्बन मोनोक्साइडसँग एक्सपोजर भयो भने के हुन्छ, कार्बन मोनोक्साइडको हेमोग्लोबिनसँग बाइन्ड हुने एफिनिटी धेरै छ then oxygen है। सो if तिम्रो लङमा अक्सिजन छ र कार्बन मोनोक्साइड पनि प्रेजेन्ट छ भने होइन, हेमोग्लोबिनसँग कुन चाहिँ एकदमै छिटो बाइन्ड हुन्छ त भन्दाखेरि कार्बन मोनोक्साइड बाइन्ड हुन्छ है। सो कार्बन मोनोक्साइड आफै बाइन्ड भइहाल्छ अनि अक्सिजनलाई बाइन्ड हुनै दिँदैन। यसको कारणले गर्दाखेरि कार्बन मोनोक्साइड हाम्रो ब्लडमा धेरै हुने भयो अनि कार्बन मोनोक्साइड के हुन्छ, पोइजनिङ हुन्छ है। अब यहाँबाट के क्वेसन सोध्न सक्छ त भन्दाखेरि कार्बन मोनोक्साइड पोइजनिङ किन हुन्छ त भन्दाखेरि because of the formation of carboxy hemoglobin. Carboxy hemoglobin किन फर्मेसन भयो त भन्दाखेरि because the affinity of carbon monoxide जुन छ नि 210 times more than that of the oxygen छ है। More affinity of carbon monoxide छ होइन, हेमोग्लोबिनसँग बाइन्ड हुने, अनि यसले के बनाउने भयो कार्बोक्सी हेमोग्लोबिन, अनि यसले गर्दाखेरि के हुन्छ कार्बन मोनोक्साइड पोइजनिङ हुन्छ है। यति कुरा छ केमा त भन्दाखेरि ट्रान्सपोर्ट अफ the अक्सिजनको केसमा होइन। अब so basically transport of the अक्सिजनमा हामीले के कुरा बुझ्यौँ अहिले त भन्दाखेरि ओके, सो अक्सिजन एल्भियोलाइमा प्रेजेन्ट छ। अब एल्भियोलाइमा प्रेजेन्ट एक्सटर्नल रेस्पिरेसन भइसक्यो, ब्लड क्यापिलरिजमा आइसक्यो। अब ब्लडमा पनि दुईटा तरिकाबाट यो टिस्युसम्म पुर्याउन सकिन्छ, एउटा हेमोग्लोबिनसँग बाइन्ड गरेर, अर्को प्लाज्मामा डिरेक्टली डिजल्भ भएर है त। अनि त्यसपछि प्लाज्मामा डिजल्भ भएर भनेपछि अलिक थोरै हुन्छ, that is 3% मात्रै हुन्छ, तर हेमोग्लोबिनबाट चाहिँ अलिक धेरै हुन्छ, that is 97% हुन्छ है। यति कुरा थाहा पायौँ होइन। त्यसपछि कार्बन मोनोक्साइडको एफिनिटी धेरै हुन्छ अक्सिजनसँग, त्यसले गर्दाखेरि कार्बोक्सी हेमोग्लोबिनको फर्मेसन हुन्छ, which will cause carbon मोनोक्साइडको poisoning है। सो यति कुरा भयो। त्यसपछि अब ल अब के गर्ने त भन्दाखेरि टिस्युनिर आयो, ब्लडले होइन, मतलब हेमोग्लोबिनले अक्सिजन क्यारी गरेर टिस्युको नजिक आयो। अब के हुन्छ त भन्दाखेरि होइन, त्यहाँको एसिडिक इन्भाइरोमेन्ट हुन्छ। एसिडिक इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि अब हेमोग्लोबिनले अक्सिजनलाई क्यारी गर्न सक्दैन होइन। अब हेमोग्लोबिन र अक्सिजनको एफिनिटी के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ, एफिनिटी डिक्रिज हुने भयो होइन। एफिनिटी डिक्रिज भइसकेपछि अब क्यारी गर्न सक्दैन, नसक्न पर्यो राइट, किनभने हामीलाई अक्सिजन त टिस्युमा डेलिभर गर्नु छ नि त। त्यही भएर अब हेमोग्लोबिन र अक्सिजन, हेमोग्लोबिनले अब अक्सिजन क्यारी गर्न सक्दैन, त्यही भएर अब यो अक्सिजन के हुन्छ भन्दाखेरि अनलोड हुन्छ, ओके होइन। सो डिसोसिएसन हुन्छ we can say okay. So अब हेमोग्लोबिनले के गर्यो त भन्दाखेरि अक्सिजनलाई टिस्युभित्र पठायो okay. That is known as the internal respiration. So basically के त भन्दाखेरि अहिलेसम्म होइन एउटा हेमोग्लोबिनले चारवटा अक्सिजन मोलिकुल क्यारी गरिरहेको थियो, तर टिस्यु नजिक पुगिसकेपछि अब यो क्यारी गर्ने क्यापेसिटी कम भयो हेमोग्लोबिनको, त्यही भएर यसले के गर्यो त भन्दाखेरि आफू अक्सिजनसँग छुट्यो। यो छुट्टेपछि अक्सिजन कहाँ गयो त भन्दाखेरि टिस्युभित्र गयो होइन। हो, यसैलाई के भनिन्छ त भन्दाखेरि Bohr effect. So Bohr effect कसरी, अब धेरै गाह्रो छैन यो बोर इफेक्ट कसरी इमेजिन गर्ने त भन्दाखेरि ओके, हेमोग्लोबिनले अक्सिजन क्यारी गरिरहेको छ, तर टिस्यु नजिक पुगिसकेपछि हाई एसिडिक इन्भाइरोमेन्टमा गइसकेपछि के हुने भयो त भन्दाखेरि अब हेमोग्लोबिनको अक्सिजन क्यारी गर्ने क्यापेसिटी कम भयो, त्यही भएर अनलोड भयो, डिसोसिएट भयो अक्सिजनसँग र अक्सिजन टिस्युभित्र गयो। So that is known as the Bohr effect. अब सोध्छ बोर इफेक्ट कहाँ देखिन्छ, लङको लेभलमा कि टिस्युको लेभलमा? अफकोर्स टिस्युको लेभलमा है। अनि बोर इफेक्ट भन्नुको मतलब simply affinity of oxygen to hemoglobin के भइरहेछ यहाँ डिक्रिज भइरहेछ है। अब यो अक्सिजन त टिस्युभित्र गयो, तर हेमोग्लोबिन कहाँ जान्छ, फेरि आरबिसीभित्र जान्छ अरू अरू अक्सिजनहरू पिकअप गर्नलाई ओके। अब यो अक्सिजन हेमोग्लोबिन त आरबिसीभित्र गयो, अब यो अक्सिजन टिस्युभित्र गएर के गर्छ त भन्दाखेरि अक्सिडेसन गर्ने भयो ग्लुकोजको राइट। अक्सिडेसन गरिसकेपछि अब हाम्रो कार्बन डाइअक्साइड, वाटर र एनर्जी एटिपीको फर्ममा स्टोर हुन्छ, अनि त्यसपछि चाहिने बेलामा एनर्जी यसले रिलिज गर्ने भयो राइट होइन। अब यो carbon dioxide is toxic to the cells भनेपछि अब यो कार्बन डाइअक्साइडलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि फ्याल्नु पर्यो बाहिर। भनेपछि now comes transportation of the carbon dioxide है। अब यो transportation of the carbon dioxide कसरी हुन्छ यो एकदमै मजाले बुझौँ होइन। It's simple but अलिकति ध्यान दिऊ है। Transportation of the carbon dioxide कसरी हुन्छ होइन। So transportation of the carbon dioxide तिनवटा तरिकाबाट हुन्छ भनेर भनेको छ। एउटा के त भन्दाखेरि बाइकार्बोनेट फर्ममा, तर यही चाहिँ के हो भयो त भन्दाखेरि मेजर फर्म भयो है। 70% of the carbon dioxide कसरी ट्रान्सपोर्ट हुन्छ बाइकार्बोनेट फर्ममा।
That is sodium or potassium, calcium चाहिँ हुँदैन है, सोडियम अर पोटासियम बाइकार्बोनेटको फर्ममा। त्यसपछि हेमोग्लोबिनले क्यारी गरेर कार्बन डाइअक्साइड पनि ट्रान्सपोर्ट गर्न सक्छ होइन। यसले के बनाउने भयो भने कार्बा एमिनो हेमोग्लोबिनको फर्ममा पनि कार्बन डाइअक्साइड ट्रान्सपोर्ट गर्न मिल्छ। कति त भन्दाखेरि 23%, अनि 7% भनेको चाहिँ प्लाज्मामा डिजल्भ भएर हुन्छ है। सो फर्स्टमा के थाहा पाउने त भन्दाखेरि ओके, अब हामीले टिस्युमा प्रड्युस भएको कार्बन डाइअक्साइड लङ्ससम्म पुर्याउनु पर्यो, राइट। त्यसको लागि तिनवटा तरिका छ, एउटा बाइकार्बोनेट फर्ममा जान सक्छ, अर्को भनेको के अरे प्लाज्मामा डिजल्भ भएर जान सक्छ होइन, अनि अर्को भनेको हेमोग्लोबिनले क्यारी गरेर पनि लग्न सक्छ होइन। तर मोस्ट कमन भनेको कुन भयो? बाइकार्बोनेट है त। यति कुरा भइसकेपछि अब कसरी ट्रान्सपोर्टेसन हुन्छ भन्ने कुरा मैले यो फिगरबाट बुझाउँछु, यो इमेजबाट है। एकदमै ध्यान दिएर बुझ, it's easy. Okay, so यो टिस्यु सेल छ हाम्रो होइन, टिस्यु सेल छ। यहाँ के भयो, टिस्यु सेलमा के भयो? टिस्यु सेलमा के थियो त भन्दाखेरि ग्लुकोज प्रेजेन्ट थियो, अनि अक्सिजन आयो, अक्सिजनले ग्लुकोजको ब्रेकडाउन गर्यो र के निकाल्यो त भन्दाखेरि कार्बन डाइअक्साइड र एनर्जीहरू। अब यो कार्बन डाइअक्साइड प्रड्युस भएको हामीले फाल्नु छ बाहिर, राइट होइन। सो अब यो कार्बन डाइअक्साइड होइन, यो yellow yellow is the plasma है त, अनि यो आरबिसी, ओके, अनि यो चाहिँ टिस्यु नजिकको कुरा भयो, यो चाहिँ एल्भियोलाई होइन, लङ्सतिर भयो है त। अब ओके, सो टिस्यु सेलमा के भयो त भन्दाखेरि ग्लुकोजको ब्रेकडाउन भयो, ग्लुकोजको ब्रेकडाउन भइसकेपछि एनर्जी रिलिज भयो र कार्बन डाइअक्साइड पनि रिलिज भयो। कार्बन डाइअक्साइड जुन रिलिज भएको छ नि त्यो अब कहाँ छिर्यो त भन्दाखेरि हाम्रो आरबिसीभित्र छिर्यो है। अब आरबिसीभित्र छिरिसकेपछि कार्बन डाइअक्साइड वाटरसँग कम्बाइन हुन्छ, कार्बोनिक एनहाइड्रेज इन्जाइमको प्रेजेन्समा यो कार्बोनिक एसिड बनाउने भयो। अब हामीलाई सोध्छ वेयर is carbonic anhydrase कहाँ प्रेजेन्ट हुन्छ भनेर सोधिरहेको हुन्छ, आरबिसीभित्र प्रेजेन्ट हुन्छ भनेर भन्ने है। सो कार्बन डाइअक्साइड वाटरसँग कम्बाइन हुन्छ, कार्बोनिक एनहाइड्रेज इन्जाइमको प्रेजेन्टमा कार्बोनिक एसिड H2CO3 बनाउने भयो। ओके, अब यो H2CO3 dissociate हुन्छ अनि यसले के बनाउँछ त भन्दाखेरि H plus र HCO3- बनाउने भयो है त। अब हेर त, यो हेमोग्लोबिन भनेको हामीलाई खासमा के हो त भन्दाखेरि यो डिअक्सिजनेटेड हेमोग्लोबिन हो के होइन। डिअक्सिजनेटेड हेमोग्लोबिन भन्नुको मतलब हेमोग्लोबिन जसले चाहिँ अक्सिजन क्यारी गरेको छैन, ओके, किनभने हेमोग्लोबिनले त अक्सिजन पनि ल्याइरहेछ नि त लङ्सबाट, तर यो हेमोग्लोबिनले अक्सिजन, यो हेमोग्लोबिन भनेको अक्सिजन दिइसकेको हेमोग्लोबिन हो, राइट। भन्नुको मतलब डिअक्सिजनेटेड हेमोग्लोबिन। अनि एउटा कुरा के याद राख्ने त भन्दाखेरि डिअक्सिजनेटेड हेमोग्लोबिनको H plus आयनसँग र कार्बन डाइअक्साइडसँग बाइन्ड हुने एफिनिटी के हुन्छ, धेरै हुन्छ है। मजाले बुझ, बिस्तारै बुझ, बुझ्छौ है। H plus र कार्बन डाइअक्साइडसँग बाइन्ड हुने एफिनिटी धेरै हुन्छ, ओके है। सो अहिलेसम्म हाम्रो के भयो त भन्दाखेरि H2CO3 breakdown भयो र HCO3 bicarbonate ion बनायो र H plus ion बनायो। तर यो H प्लसको कारणले गर्दाखेरि त ब्लड एसिडिक हुनसक्छ नि त, पिएच बढ्न सक्छ नि त। सो यो पिएच नबढोस् भनेर हेमोग्लोबिन H प्लससँग कम्बाइन गरिदिन्छ। अनि हामीलाई के थाहा छ, यो हेमोग्लोबिन डिअक्सिजनेटेड हेमोग्लोबिन हो भन्नुको मतलब यसको affinity to combine with H plus and carbon dioxide is more है। सो यो H प्लससँग के भयो त भन्दा बाइन्ड भइसक्यो भनेपछि यसले के गर्यो त भन्दाखेरि बफर गरिदियो होइन, बफरिङ एक्सन सो गर्यो यसले, राइट। सो यसरी यसले बफरिङ एक्सन सो गर्यो। त्यसपछि यो बाइकार्बोनेट जुन छ नि, बाइकार्बोनेट भनेको एउटा नेगेटिभ आयन छ होइन, बाइकार्बोनेट अब यो बाहिर जान्छ, आरबिसीभित्र बाहिर, मतलब भन्नुको मतलब प्लाज्माभित्र गयो होइन। तर एउटा नेगेटिभ आयन बाहिर गइरहेछ भनेपछि यो सेलभित्र त नेगेटिभ चार्जको कमी हुन्छ नि त होइन। सो त्यो नहोस् भनेर होइन, आयन इक्विलिब्रियम स्टेटमा होस् होइन, जहिले पनि we want to maintain ion equilibrium है। सो एउटा नेगेटिभ चार्ज आयन बाहिर गइसकेपछि यसलाई यो न्युट्रलिटी मेन्टेन गर्नलाई, आयोनिक इक्विलिब्रियम मेन्टेन गर्नको लागि यो क्लोराइड भनेको हाम्रो फेरि आरबिसीभित्र जान्छ। सो यो Cl- होइन आरबिसीभित्र जानुलाई नै के भन्छ भन्दाखेरि क्लोराइड सिफ्ट है। त्यति कुरा, क्लोराइड सिफ्ट त्यस्तो हार्ड एन्ड फास्ट कन्सेप्ट छैन यहाँ होइन। क्लोराइड सिफ्ट is basically होइन, क्लोराइड आयन आरबिसीभित्र जानुलाई नै के भन्छ, क्लोराइड सिफ्ट। किन गयो त भन्दाखेरि किनभने बाइकार्बोनेट आयन बाहिर आएको छ अनि आयोनिक इक्विलिब्रियम मेन्टेन गर्नको लागि क्लोराइड आयन आरबिसी भित्र छिर्यो। That is known as the chloride shift. Chloride shift is also known as Hamburger phenomenon है। सो क्लोराइड सिफ्ट भन्नुको मतलब अरू ह्यामबर्गर फेनोमिनन भन्नुको मतलब एउटै कुरा भयो है। सो अहिलेसम्म हाम्रो के के भयो म एकचोटि फेरि भन्छु होइन। हाम्रो टिस्यु छ, टिस्युमा के छ त भन्दाखेरि ग्लुकोज प्रेजेन्ट छ, ग्लुकोज छ होइन। अब अक्सिजनले ग्लुकोजको ब्रेकडाउन गर्ने भयो, ब्रेकडाउन गरिसकेपछि एनर्जी र कार्बन डाइअक्साइड रिलिज हुन्छ।
अब यो कार्बन डाइअक्साइड प्लाज्मा अनि प्लाज्माबाट यो आरबिसीभित्र छिर्यो अनि वाटर मोलिकुलसँग कम्बाइन गरेर यसले कार्बोनिक एसिड बनाउँछ with the help of carbonic anhydrase enzyme। अब यो कार्बोनिक एसिड डिसोसिएट हुन्छ H plus र HCO3 माइनसमा। H प्लसले एसिडिटी बढाउन सक्छ, त्यही भएर हेमोग्लोबिन, डिअक्सिजनेटेड हेमोग्लोबिन H प्लससँग बाइन्ड गरेर ब्लडलाई बफरिङ एक्सन दिन्छ, वेयर एज बफर गरिदिन्छ होइन। वेयर एज यो बाइकार्बोनेटले के गर्ने भयो त भन्दाखेरि बाइकार्बोनेट आयन बाहिर निस्किन्छ, तर आयोनिक इक्विलिब्रियम मेन्टेन होस् भनेर क्लोराइड आरबिसीभित्र छिर्छ। अनि क्लोराइड आरबिसीभित्र छिर्नु to maintain the ionic equilibrium is known as chloride shift। Chloride सिफ्टको अर्को नाम भनेको चाहिँ hamburger phenomenon. Done. Okay, so अब यति कुरा भएन। अब यो आरबिसी गयो होइन, आरबिसी अब ब्लडभित्र छ होइन, गयो कतातिर गयो त भन्दाखेरि एल्भियोलाईलाई सराउन्ड गर्ने क्यापिलरिजहरूतिर गयो होइन, लङ्सतिर गयो है त। अब लङ्सतिर गइसकेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि यस्तो पनि हुन्छ। अब यो क्लोराइड कहाँबाट आयो भनेर सोध्यो भने चाहिँ होइन, प्लाज्मामा हाम्रो NaCl छ होइन। अब यो Na plus र Cl minus, so यो Cl minus चाहिँ हाम्रो आरबिसीभित्र गयो र यो Na plus के हुन्छ भन्दाखेरि यो HCO3सँग कम्बाइन हुन्छ अनि के बनाउने भयो त भन्दाखेरि सोडियम बाइकार्बोनेट बनाउँछ है। अब सोडियम बाइकार्बोनेट हाम्रो प्लाज्मामा छ। ओके, यो सबै कुरा मैले नोटमा लेखिदिएको छु। अब यो सोडियम बाइकार्बोनेट प्लाज्मामा छ, यो फेरि डिसोसिएट हुन्छ Na plus र HCO3 माइनसमा है। भनेपछि अब फेरि यो HCO3 minus जुन प्लाज्मामा छ त्यो अब के हुन्छ, आरबिसीभित्र छिर्छ। ओके, अनि यो हेमोग्लोबिन होइन जुन चाहिँ H प्लससँग बाइन्ड भएको थियो नि, त्यो के हुने भयो त भन्दाखेरि डिसोसिएट हुन्छ। अब यो किन यस्तो डिसोसिएट हुन्छ त भन्दाखेरि अब हेर त, अब एल्भियोलाईतिर हामी पुग्यौँ, एल्भियोलाईतिर हाम्रो के हुन्छ, अक्सिजन धेरै हुन्छ नि त। अब यतातिर पुगेको ब्लडले के गर्छ त भन्दाखेरि ब्लडमा भएको हेमोग्लोबिन त अब अक्सिजनसँग कम्बाइन हुन्छ, अनि यसले अक्सिजनसँग कम्बाइन भएर के बनाउने भयो त भन्दाखेरि अक्सी हेमोग्लोबिन बनाउँछ होइन। अब यो अक्सी हेमोग्लोबिन प्रेजेन्ट हुँदाखेरि के हुन्छ त भन्दाखेरि जुन हेमोग्लोबिन होइन H प्लससँग बाइन्ड भएको हुन्छ नि हो, त्यसको अब affinity to bind with H plus कम भयो, त्यही भएर यो H प्लससँग डिसोसिएट हुन्छ। भन्नुको मतलब यो आरबिसी अब यतिखेर कहाँ छ त भन्दाखेरि एल्भियोलाईतिर छ। अब एल्भियोलाईमा अक्सिजन धेरै छ होइन, partial pressure of the oxygen धेरै छ भनेपछि यतातिरको अब यो ब्लडको हेमोग्लोबिनले के गर्छ भन्दाखेरि अक्सिजनसँग कम्बाइन हुन्छ अनि के बनाउने भयो, अक्सी हेमोग्लोबिन। अब अक्सी हेमोग्लोबिनको प्रेजेन्समा के हुने भयो त भन्दाखेरि यो डिअक्सिजनेटेड हेमोग्लोबिन जुन छ नि होइन, एचबी हेमोग्लोबिनहरूले के गर्छ त भने अब H प्लससँग बाइन्ड हुँदैन होइन, यसको एफिनिटी कम हुन्छ होइन, अनि कार्बन डाइअक्साइडसँग बाइन्ड हुने पनि एफिनिटी कम हुन्छ है। सो अब त्यही भएर यो H प्लससँग छुट्टियो, छुट्टेपछि H प्लससँग यतातिर छुट्टिरहेछ र बाइकार्बोनेट सेलभित्र गयो। अब बाई एउटा नेगेटिभ आयन मैले सेलभित्र पठाइरहेको छु भनेपछि यो क्लोराइड के हुन्छ, अघि छिरेको क्लोराइड अहिले निस्किरहेछ। यो क्लोराइड कहाँबाट आयो त भन्दाखेरि अघि छिरेको थियो, क्लोराइड सिफ्टमा छिरेको थियो, अब यो बाहिर निस्किरहेछ अनि बाइकार्बोनेट भित्रतिर गयो। किनभने अब अक्सी हेमोग्लोबिनको कन्सन्ट्रेसन धेरै भएको छ, किनभने एल्भियोलाईतिर छ, एल्भियोलाईतिर गएको ब्लडको हेमोग्लोबिन अक्सिजनसँग कम्बाइन हुन खोज्छ, राइट। सो अक्सी हेमोग्लोबिनको कन्सन्ट्रेसन बढ्यो, अक्सी हेमोग्लोबिनको कन्सन्ट्रेसन बढिसकेपछि अब यो H plus र बाइकार्बोनेट के हुन्छ, कम्बाइन भएर H2CO3 बनाउँछ। फेरि कार्बोनिक एनहाइड्रेज इन्जाइमको प्रेजेन्समा कार्बन डाइअक्साइड र वाटर दिन्छ अनि कार्बन डाइअक्साइड हाम्रो बाहिर जाने भयो है। एकचोटि फेरि भन्छु होइन, हाम्रो प्लाज्मामा बाइकार्बोनेट छ, बाइकार्बोनेट भित्र गयो, फेरि के अरे नेगेटिभ आयन एउटा यो नेगेटिभ आयन भित्र गइसकेपछि अर्को नेगेटिभ आयन बाहिर निस्किनुपर्छ, अघि छिरेको क्लोराइड बाहिर निस्क्यो होइन, अनि अक्सी हेमोग्लोबिन यतातिर धेरै छ एल्भियोलाईतिर, त्यही भएर H plus छुट्यो हेमोग्लोबिनसँग, अनि यो दुइटा कम्बाइन भएर कार्बोनिक एसिड र कार्बन डाइअक्साइड र वाटर बनाएर कार्बन डाइअक्साइड एल्भियोलाईभित्र जाने भयो है। So this is the carbon dioxide transport in the form of के त भन्दाखेरि बाइकार्बोनेट है त। सबै कुरा यहाँ लेखिदिएको छु होइन। बाइकार्बोनेट प्लाज्मामा छ होइन, टिस्युतिर हुँदाखेरि होइन, अब टिस्युतिर होइन NaCl छ, Na plus र Cl minus बनाउँछ होइन। अब यो Cl minus के गर्ने भयो त भन्दाखेरि सेलभित्र जान्छ, ह्यामबर्गर फेनोमिनन, र यो Na plus भनेको बाइकार्बोनेटसँग कम्बाइन भएर सोडियम बाइकार्बोनेट। एल्भियोलाईतिर हुँदाखेरि फेरि यो सोडियम बाइकार्बोनेट डिसोसिएट हुन्छ होइन, अनि यो बाइकार्बोनेट आरबिसीभित्र जाने भयो र सोडियम जुन निस्केको छ, यो क्लोराइड निस्केको छ नि, योसँग फेरि कम्बाइन भएर NaCl बनाउने भयो होइन। यति कुरा छ होइन। सो भनेको transportation of carbon dioxide in the form of अब यो बाइकार्बोनेटवाला भयो। अब चाहिँ कार्बा एमिनो हेमोग्लोबिनबाट पढौँ है। हेमोग्लोबिनले पनि त कार्बन डाइअक्साइडलाई ट्रान्सपोर्ट गरेको हुन्छ नि त। So we have carbon dioxide, अनि एमिनो ग्रुप अफ the हेमोग्लोबिनसँग यो कार्बन डाइअक्साइड कम्बाइन भएर कार्बा एमिनो हेमोग्लोबिन बनाउँछ। कार्बा एमिनो हेमोग्लोबिन यसरी चाहिँ 23% of the carbon dioxide transport हुने भयो होइन। अब यो हेल्डेन इफेक्ट भनेको के त? बोर इफेक्ट भनेको त हामी पढिसक्यौँ होइन। बोर इफेक्ट भनेको चाहिँ हेमोग्लोबिन अक्सिजनलाई क्यारी गरिरहेको थियो, टिस्युतिर पुगिसकेपछि होइन अक्सिजनसँगको एफिनिटी कम भयो, त्यही भएर टिस्युलाई अक्सिजन दियो त्यसले हेमोग्लोबिनले। हेल्डेन इफेक्ट भनेको कता देखिन्छ त लङ्सतिर। मैले एक्सप्लेन गरिसकेँ यो पनि के त भन्दाखेरि अक्सिजनेसन अफ the haemoglobin हुन्छ होइन लङ्समा। भन्नुको मतलब लङ्सतिर गइसकेपछि अब हेमोग्लोबिन एल्भियोलाइमा भएको अक्सिजनसँग कम्बाइन हुन्छ। This is known as oxygenation of the hemoglobin. So oxygenation of the hemoglobin in the lungs decreases its ability to carry carbon dioxide and because oxyhemoglobin धेरै छ त्यही भएर यो हेमोग्लोबिन होइन कार्बन डाइअक्साइडसँग बाइन्ड हुन सक्दैन अर एफिनिटी कम भयो। हेमोग्लोबिन एच प्लससँग के अरे बाइन्ड हुन सक्दैन, त्यही भएर हेमोग्लोबिनले एच प्लस पनि रिलिज गर्छ र कार्बन डाइअक्साइड पनि रिलिज गर्छ। अब यो रिलिज भएको कार्बन डाइअक्साइड कहाँ जान्छ त भन्दाखेरि के अरे एल्भियोलाई हुँदै बाहिर एक्सहेल हुने भयो। So it says oxygenation of hemoglobin in the lungs decreases its ability to carry carbon dioxide and H plus, which promote carbon dioxide release from blood to be exhaled. यति कुरा छ होइन। Haldane lungs Bohr effect tissue लेभलमा। त्यसपछि if the blood has more carbon dioxide होइन, अब कार्बन डाइअक्साइड धेरै छ भनेपछि हामीले छिटो छिटो र एकदमै डिप ब्रिथ्स लिनुपर्छ नि त कार्बन डाइअक्साइडलाई बाहिर फाल्नलाई। So breathing will be faster and deeper है, यो सोधेको क्वेसन। त्यसपछि ह्यामबर्गर फेनोमिनन हामीले अलरेडी पढिसकेका छौँ। ह्यामबर्गर फेनोमिनन, क्लोराइड सिफ्ट केमा पढ्यौँ? Transport of the carbon dioxide. So केमा देखिन्छ? ट्रान्सपोर्ट अफ the carbon डाइअक्साइडमा देखिन्छ। अब नेक्स्ट कुरा के पढौँ त भन्दाखेरि अक्सिजन डिसोसिएसन कर्भको कुरा पढौँ है। सो अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ पनि भनिन्छ यसलाई होइन, जुन चाहिँ सिग्मोइड सेपको हुन्छ। That is the sigmoid shape, right? So यो भनेको हाम्रो नर्मल भयो होइन। अब यो राइट सिफ्ट भन्ने कुरा हुन्छ र लेफ्ट सिफ्ट भन्ने कुरा हुन्छ होइन। सो फर्स्टमा यो कर्भ बेसिकबाट जानौँ है। सो फर्स्टमा के हुन्छ त भन्दाखेरि यो हाम्रो एक्स एक्सिस र why axis छ होइन। एक्स एक्सिसमा partial pressure of the oxygen दिएको छ अनि वाइ एक्सिसमा चाहिँ हेमोग्लोबिनको सेचुरेसन दिएको छ। हेमोग्लोबिनको सेचुरेसन भन्नुको मतलब होइन, यसको भन्नुको मतलब के भयो त भन्दाखेरि हेमोग्लोबिन होइन, कति हेमोग्लोबिन चाहिँ अक्सिजनसँग बाइन्ड भएको छ होइन। अब फर इक्जाम्पल हेमोग्लोबिन सेचुरेसन भनेपछि हेमोग्लोबिन कतिको के अरे कति हेमोग्लोबिनले अक्सिजनसँग बाइन्ड भएको छ, राइट होइन। सो यसको सिम्पल इक्जाम्पल म दिन्छु। For example 27 millimeter of mercury if partial pressure of the oxygen छ भने चाहिँ 50% of the hemoglobin saturate हुन्छ होइन। 50% of the hemoglobin saturate हुन्छ, meaning 50% of the hemoglobin अक्सिजनसँग bind भएको छ है। सो यति कुरा भयो। अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ भन्नुको मतलब हेमोग्लोबिनको सेचुरेसन, that is कति हेमोग्लोबिन होइन अक्सिजनसँग बाइन्ड भएको छ होइन, at the corresponding partial pressure of the oxygen होइन। So 27 millimeter of mercury if partial pressure of the oxygen छ भने चाहिँ 50% of the hemoglobin saturate भएको छ भन्ने कुरा यो ग्राफमा देखाएको छ। ओके, अब यो 100% सेचुरेसन कतिखेर हुन्छ त भन्दाखेरि 100% सेचुरेसन कति हुन्छ भन्दाखेरि so 100 millimeter of mercury if partial pressure of the oxygen छ भने चाहिँ हेमोग्लोबिन फुल्ली सेचुरेटेड हुन्छ। ओके, अनि प्लेटु फेज आउँछ होइन, त्यसपछि हेमोग्लोबिन बाँकी नै रहँदैन होइन, सो अक्सिजनसँग कम्बाइन नै हुँदैन है, फुल्ली सेचुरेट हुन्छ। ओके, अब राइट सिफ्ट र लेफ्ट सिफ्टको कुरा गरौँ है। सो अब राइट सिफ्ट भन्नुको मतलब यो नर्मल कर्भभन्दा डाउनतिर आउनु हो। लेफ्ट सिफ्ट भनेको चाहिँ नर्मल कर्भभन्दा चाहिँ के हुनु हो त भन्दाखेरि माथितिर जानु। भन्नुको मतलब राइट सिफ्ट भनेको चाहिँ हेमोग्लोबिन सेचुरेसन कम हुने भनेपछि हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुने कुरा कम हुने, तर लेफ्ट सिफ्ट भनेको माथितिर जानु भनेको हेमोग्लोबिन सेचुरेसन बढिरहेछ भनेपछि हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुने कुरा के हुने त भन्दाखेरि इन्क्रिज हुनेछ, राइट होइन, इन्क्रिज हुने कुरा छ है। अब यो राइट सिफ्टको केसमा के हुने भयो त भन्दाखेरि यो राइट सिफ्टमा अब अक्सिजन हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुने कुरा कम भइरहेछ, भन्नुको मतलब अक्सिजनको एफिनिटी डिक्रिज भइरहेछ, भन्नुको मतलब अक्सिजनको अनलोडिङ भइरहेछ। भन्नुको मतलब के त भन्दाखेरि हेमोग्लोबिन र अक्सिजन छ होइन, एफिनिटी कम भइरहेछ भनेपछि अक्सिजन अनलोडिङ भइरहेछ भनेपछि अक्सिजन कतातिर गइरहेछ त भन्दाखेरि टिस्यु भन्नुको मतलब बोर इफेक्ट देखिरहेछ है। ओके, सो राइट सिफ्टमा के हुने भयो? Partial pressure of the oxygen के हुन्छ? डिक्रिज हुन्छ है त। Partial pressure of the oxygen decrease हुन्छ। तर अब अक्सिजन, ल अक्सिजन के भयो त भन्दाखेरि टिस्युभित्र गयो होइन, डिसोसिएट भयो। डिसोसिएसन कर्भ भनेको छ नि त, हेमोग्लोबिन अक्सिजनबाट डिसोसिएट भयो र अक्सिजन टिस्युभित्र गयो। टिस्युभित्र गइसकेपछि के अरे ग्लुकोजको ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भइसकेपछि के हुन्छ? कार्बन डाइअक्साइड प्रड्युस हुन्छ। भनेपछि partial pressure of the carbon dioxide increase भयो, सँगसँगै एच प्लस पनि आउँछ, भनेपछि एच प्लस पनि इन्क्रिज हुन्छ र टेम्परेचर र डिपिजी पनि इन्क्रिज हुन्छ, राइट? एच प्लस इन्क्रिज भइसकेपछि पिएच डिक्रिज हुने भयो होइन। सो के के इन्क्रिज हुन्छ, के के डिक्रिज हुन्छ भन्ने कुरा पनि थाहा पाउने। ओके, सो राइट सिफ्ट भन्नुको मतलब हेमोग्लोबिनको सेचुरेसन के हुनु हो? कम। हेमोग्लोबिनको सेचुरेसन कम हुनु भनेको हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुने कुरा कम भनेपछि एफिनिटी कम हुनु पर्यो होइन, एफिनिटी कम हुनु पर्यो, अनलोड हुनु पर्यो अक्सिजनको होइन। भनेपछि ल अनलोड भयो, अब अक्सिजनले ग्लुकोजको ब्रेकडाउन भयो, कार्बन डाइअक्साइड प्रड्युस भइरहेछ भनेपछि कार्बन डाइअक्साइडको बढ्छ, पार्सियल प्रेसर एच प्लस पनि बढ्छ, टेम्परेचर पनि बढ्छ, डिपिजी पनि बढ्छ है राइटतिर। अब लेफ्टमा ठ्याक्कै उल्टा हुन्छ। लेफ्टमा के भइरहेछ? लोड गर्नु पर्यो होइन, अनलोडिङ कम भइरहेछ यहाँ। अब हेमोग्लोबिनको अक्सिजनसँग सेचुरेसन अर अक्सिजनसँग बाइन्ड हुने क्यापेसिटी अब बढ्नु पर्यो, हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुने कुरा बढ्नु पर्यो भनेपछि एफिनिटी बढ्नु पर्यो, राइट? हेमोग्लोबिनको अक्सिजनसँग बाइन्ड हुने एफिनिटी बढ्नु पर्यो होइन, अनलोडिङ घट्नु पर्यो। अनलोडिङ भनेको छ है यहाँ, अनलोडिङ चाहिँ घटिरहेछ। अब घटिसकेपछि त अब कार्बन डाइअक्साइड छ त यहाँ छैन नि त होइन, भनेपछि partial pressure of the carbon dioxide घट्यो भनेपछि एच प्लस पनि घट्छ होइन, टेम्परेचर पनि घट्छ, डिपिजीको लेभल पनि घट्छ। एच प्लस घटिसकेपछि यो पिएच के हुने भयो? बढ्ने भयो होइन। अब यहाँ के भइरहेछ हाम्रो के अरे फोस्फेट पनि घटिरहेछ। ओके, सो के के इन्क्रिज भइरहेछ, राइट सिफ्टमा के इन्क्रिज हुन्छ, लेफ्ट सिफ्टमा के इन्क्रिज हुन्छ भन्ने कुरा थाहा पाउने होइन। So this is the normal sigmoid curve होइन। हेमोग्लोबिनको सेचुरेसन भन्नुको मतलब हेमोग्लोबिन अक्सिजनसँग बाइन्ड हुने। ओके, राइट सिफ्ट भनेपछि हेमोग्लोबिन सेचुरेसन कम भइरहेछ भनेपछि कम बाइन्ड हुने, कम बाइन्ड हुने भनेपछि अक्सिजन अनलोड गर्नु पर्यो। अक्सिजन अनलोड गरिसकेपछि टिस्युभित्र गएर के हुन्छ? कार्बन डाइअक्साइडको प्रोडक्सन हुन्छ। सो कार्बन डाइअक्साइड धेरै, एच प्लस धेरै, टेम्परेचर धेरै, डिपिजी धेरै, यसरी याद राख्ने है त। अनि त्यसपछि we have something call oxygen myoglobin dissociation curve होइन। अब तिमीहरूले यसमा यो सिग्मोइड सेप नै किन भयो भनेर पनि सोध्न सकिन्छ नि त, तर त्यस्तो डिपमा चाहिँ जानु पर्दैन। जो सिग्मोइड सेप चाहिँ हुन्छ भनेर थाहा पाउने होइन। यो किन हुन्छ सिग्मोइड सेप एक्स्ट्रा पढ्न मन लाग्यो भने पढ, तर चाहिँदैन, अर पछि म भनिदिन्छु। अनि त्यसपछि अक्सिजन मायोग्लोबिन डिसोसिएसन कर्भ भनेपछि हामीलाई we have something call oxygen myoglobin dissociation curve. यसको सेप कस्तो हुन्छ? यो हाइपरबोला हुन्छ। ओके, सो हेमोग्लोबिनको हाम्रो सिग्मोइड छ, यो चाहिँ हाइपरबोला हुन्छ, राइट होइन। अब मायोग्लोबिनले के गर्छ भन्दाखेरि अक्सिजन स्टोर गरेर राख्छ मसल्समा होइन, for use during hypoxia. Hypoxia भनेपछि अक्सिजनको लेभल कम हुने, for example during the exercise, त्यतिखेरको लागि अक्सिजनलाई स्टोर गरेर राख्ने काम केले गर्छ त भन्दाखेरि मायोग्लोबिनले होइन। तर हेमोग्लोबिन पनि मायोग्लोबिनसँग बाइन्ड के अरे अक्सिजन मायोग्लोबिनसँग बाइन्ड हुन सक्छ होइन। सो अब हामीले हेमोग्लोबिन पढ्दाखेरि होइन, वान हेमोग्लोबिनले चारवटा अक्सिजनसँग बाइन्ड भएको थियो, तर यहाँ एउटा मायोग्लोबिनले के गर्छ, एउटा मात्रै अक्सिजन मोलिकुलसँग बाइन्ड हुन्छ होइन। अनि अक्सिजन मोलिकुलसँग बाइन्ड भइरहेछ होइन, मायोग्लोबिन पनि अक्सिजन मोलिकुलसँग बाइन्ड भइरहेछ, हेमोग्लोबिन पनि अक्सिजन मोलिकुलसँग बाइन्ड भइरहेछ, तर कसको एफिनिटी धेरै हुन्छ होइन, कुन चाहिँ छिटै बाइन्ड हुन्छ, इजिली बाइन्ड हुन्छ त भन्दाखेरि मायोग्लोबिन है। यो क्वेसन पनि सोधेको छ, हेमोग्लोबिन र मायोग्लोबिनमा कसको affinity to bind with oxygen धेरै हुन्छ त भन्दाखेरि मायोग्लोबिन। सो मायोग्लोबिनमा के थाहा पाउनु पर्यो त भन्दाखेरि अक्सिजन स्टोर गरेर राखेको हुन्छ मसल सेलमा हाइपोक्सिया हुने कन्डिसनको लागि। त्यसपछि एउटा मायोग्लोबिनले एउटा अक्सिजन मोलिकुलसँग बाइन्ड गर्ने भयो, अनि मायोग्लोबिनको अक्सिजनसँग बाइन्ड हुने एफिनिटी चाहिँ हेमोग्लोबिनको भन्दा धेरै हुन्छ है। सोधेको क्वेसन सबै। त्यसपछि अर्को कुरा भनेको लङ भोल्युम र क्यापेसिटिज पनि बुझौँ है। This is the last, त्यसपछि सक्यो हाम्रो होइन। सो लङ भोल्युम एन्ड क्यापेसिटीमा के छ त भन्दाखेरि यो फिगरबाट एकदमै मजाले बुझ्न सकिन्छ होइन, तर फर्स्टमा मैले यो डेफिनेसनहरू उसो गरिदिन्छु, होइन। फर्स्टमा हाम्रो के छ त भनेर एक्सप्लेन गरिदिन्छु। टाइडल भोल्युम छ होइन। टाइडल भोल्युम भनेको चाहिँ के छ? Volume of air inhaled or exhaled in a normal breath. Normally होइन, फोर्सफुल्ली इनहेल र फोर्सफुल्ली एक्सहेल, मतलब डिप ब्रिथहरू नगर्ने बेलामा नर्मली हामी सास फेर्दाखेरि होइन कति एमाउन्ट अफ एयर इनहेल गर्न सक्छौँ ओर कति एमाउन्ट अफ एयर हामीले एक्सहेल गर्न सक्छौँ होइन, that is known as के त भन्दाखेरि टाइडल भोल्युम, which is कति हुन्छ त भन्दाखेरि 500 ml हुन्छ होइन। सो यो भनेको हाम्रो टाइडल भोल्युमको ग्राफ भयो कि। टाइडल भोल्युम भनेको चाहिँ कति नर्मली होइन, कति नर्मली एक्सहेल गर्छौँ, कति इनहेल गर्छौँ, फेरि एक्सहेल इनहेल दुइटैलाई जोड्ने होइन कि त इनहेल कति गरेर छौँ कि त एक्सहेल कति गरेर छौँ होइन, that is the inhale or exhale गर्दाखेरि नर्मली कति volume of air inhale or exhale गर्छौँ हामीले, that is the tidal volume भयो। त्यसपछि we have inspiratory reserve volume है। सो यहाँदेखि यो यहाँसम्मको graph is the inspiratory reserve volume. Inspiratory reserve volume भनेको के त भन्दाखेरि maximum volume of air that can be inhaled after a normal inspiration. Normally हामीले सास फेऱ्यौँ तर डिप ब्रिदिङ भनेपछि फोर्सफुल्ली हामीले इन्सपायर गर्न खोज्दाखेरि कति एक्स्ट्रा एमाउन्ट अफ एयर जान्छ, that is the inspiratory reserve volume, जुन चाहिँ 2 to 3 litre हुन्छ। त्यस्तै गरी we have expiratory reserve volume भन्नुको मतलब सास फेरिसकेपछि होइन, एक्सहेल गरिसकेपछि, नर्मल एक्सहेल गरिसकेपछि फोर्सफुल्ली हामीले कति एमाउन्ट अफ एयर एक्सहेल गर्न सक्छौँ, that is the expiratory reserve volume है। टाइडल भोल्युम भनेको नर्मल इन्सपायर गर्ने एक्सपायर गर्ने, इन्सपाइरेटरी रिजर्भ भोल्युम भनेको फोर्सफुली कति एक्स्ट्रा एयर इन्सपायर गर्न सक्छौँ, एक्सपाइरेटरी रिजर्भ भोल्युम भनेको मतलब भन्नुको मतलब फोर्सफुली कति एयर एक्सपायर गर्न सक्छौँ, एक्सहेल गर्न सक्छौँ, त्यति कुरा छ। त्यसपछि we have the residual volume. अनि थाहा छ जति फोर्सफुल्ली एक्सपायर गरे पनि होइन सर्टेन भोल्युम अफ एयर हाम्रो लङ्समै हुन्छ, लङ्स कम्प्लिटली कोल्याप्स हुँदैन, बन्द हुँदैन, विदाउट एयर हुँदैन। Certain volume of air always and always present हुन्छ हाम्रो लङ्समा, that is the residual volume. So volume of air remaining in the lungs after maximum exhalation. So तिमीलाई क्वेसन सोध्छ होइन, what is the volume of air present in the lung after forceful expiration or forceful exhalation? Answer is residual volume है। अनि त्यसपछि we have inspiratory capacity. अब क्यापेसिटीको कुरा आउँछ होइन। अब क्यापेसिटीको कुरा आउँदाखेरि जस्तै यहाँ इन्सपाइरेटरी क्यापेसिटी छ भनेपछि यो के हुने भयो, इन्सपाइरेटरी रिजर्भ भोल्युम र टाइडल भोल्युम। कतिवटा क्यापेसिटी छ होइन लङ्सको टु इन्सपायर एयर के है। So maximum volume of air that can be expired. अब म्याक्सिमम भोल्युम कतिखेर एक्सपायर गर्न सकिन्छ, जब म फोर्सफुली इन्सपायर गर्छु होइन, टाइडल भोल्युम त छँदैछ, नर्मली त मैले इन्सपायर गरिरहेको छु, नर्मली इनहेल गरिरहेको छु, तर फोर्सफुली पनि मैले कति एयर इन्सपायर गरिरहेको छु होइन, त्यो दुइटै एड गरिदियो भने that will be the maximum volume of air that can be inspired है। So that is known as के त भन्दाखेरि आफ्टर अ नर्मल एक्सपाइरेसन होइन, that is known as inspiratory capacity. त्यसपछि we have the functional residual capacity, volume of air remaining in the lungs after normal expiration होइन। दुईवटा कुरा छ है यहाँ, एउटा फोर्सफुल एक्सपाइरेसनको कुरा छ, अर्को नर्मल एक्सपाइरेसनको कुरा छ होइन। नर्मली मैले एक्सहेल गरेँ होइन, ब्रिद आउट गरेँ, नर्मली ब्रिद आउट गरेपछि मेरो लङ्समा जति भोल्युम अफ एयर बाँकी छ नि, that is the functional residual capacity के। तर मैले फोर्सफुल्ली नै एक्सहेल गरेँ, फोर्सफुल्ली भएभरको एयर ब्रिद आउट गरेँ होइन, तब पनि मेरो लङ्समा केही एयर बाँकी हुन्छ, that is the residual volume है। सो कन्फ्युज हुने होइन, एक्सहेलेसन गर्नु छ दुइटै कन्डिसनमा है, तर होइन नर्मली एक्सहेल गरिसकेपछि बाँकी भएको volume of air is the functional residual capacity होइन, तर फोर्सफुल्ली एक्सहेल गरिसकेपछि बाँकी भएको air is the residual volume है त। अब भाइटल क्यापेसिटी भनेको maximum amount of air that can be exhaled after maximum inhalation. Forcefully inspire गरेँ, त्यसपछि फोर्सफुल्ली मैले कति एयर एक्सहेल गर्न सक्छु होइन, that is the vital capacity होइन, भाइटल क्यापेसिटी। अब हेर त यो भाइटल क्यापेसिटी भनेको एकचोटि मैले एकदमै डिप ब्रिथ लिएँ, मजाले सास फेरेँ होइन, हावाभित्र भऱ्यो, त्यसपछि मजाले नै फालेँ कि सबै मजाले फालेँ, जति एयर मैले फाल्न सक्छु नि, that is the vital capacity होइन। भाइटल क्यापेसिटी भन्नुको मतलब ल टाइडल भोल्युम त एड हुने नै भयो राइट, टाइडल भोल्युम त एड हुने भयो, प्लस कति म्याक्सिमम कति मैले इन्सपायर गर्न सकिरहेको छु त्यो पनि एड गर्ने, र म्याक्सिमम मैले कति उस फाल्न सकिरहेको छु त्यो पनि एड गर्ने है। So this is the vital capacity. यो ग्राफमा कस्तो मजाले बुझिन्छ होइन, this is the tidal volume होइन, अनि टाइडल भोल्युम भयो, अनि फोर्सफुली इन्सपायर गरेको is the inspiratory reserve volume भयो, फोर्सफुली एक्सपायर गरेको is the expiratory reserve volume भयो। अनि फोर्सफुली एक्सपायर गरिसकेपछि पनि हाम्रो लङमा सम एयर प्रेजेन्ट हुन्छ, that is the residual volume भयो है। अब रेजिडुअल भोल्युम भयो होइन। अब सबै कुरालाई जोडिदियो भने होइन, सबै यहाँदेखि यहाँसम्मको is the हाम्रो टोटल लङ क्यापेसिटी, जुन चाहिँ 5 litre to 6 litre present हुन्छ है त। सो यति कुराहरू भयो, एकदमै सिम्पल छ, जस्ट नर्मल र फोर्सफुल इन्हेलेसन र एक्सहेलेसनको कन्सेप्ट छ यहाँ, जुन चाहिँ हामीले मजाले बुझिसकेछौँ। र टाइडल भोल्युम मैले भने नि 500 ml, तर यो सबै नर्मली इन्सपायर गरेँ मैले 500 ml होइन, तर यो सबै 500कै 500 ml, like whole of the 500 ml चाहिँ मेरो अल्भियोलाईमा गएर ग्यासियस एक्सचेन्ज चाहिँ गराउँदैन है। यसलाई डिभाइड गरौँ। सो 500 ml लाई मैले के गरेँ त भन्दाखेरि 150 ml र 350 ml मा डिभाइड गरेँ होइन। 500 ml छ, सो 150 ml र 350 ml मा किन डिभाइड गरेँ त भन्दाखेरि किनभने होल अफ the 500 ml एल्भियोलाईमा गएर ग्यासियस एक्सचेन्ज गर्दैन, राइट। सो कति कति जान्छ एल्भियोलाईमा त भन्दाखेरि 350 ml एल्भियोलाईमा जान्छ अनि ग्यासियस एक्सचेन्ज गराउँछ। भनेपछि यो फङ्सनल एल्भियोलर एयर हुने भयो होइन, काम लाग्ने भयो 350 ml, किनभने ग्यासियस एक्सचेन्ज गराइरहेको छ। तर रिमेनिङ 150 ml जुन छ नि त्यो कन्डक्टिङ जोनमा मात्रै हुन्छ। कन्डक्टिङ जोन भन्नुको मतलब जहाँ चाहिँ हावा मात्रै गइरहेछ तर ब्लड गइरहेको छैन, राइट। जस्तै कि अप्पर एयरवेजहरू जुन छ नि हाम्रो टर्मिनल ब्रोन्क्योलसम्म एयर त गइरहेको छ तर त्यहाँ ब्लड नै छैन, ब्लड छैन भनेपछि ग्यास एक्सचेन्ज पनि भएन, राइट। सो कन्डक्टिङ जोनमा 150 ml of the air present हुन्छ होइन, अनि यसले ग्यासियस एक्सचेन्ज गर्दैन, त्यही भएर यसलाई के भन्ने त भन्दाखेरि डेड स्पेस एयर है त। सो फङ्सनल एल्भियोलर एयरको कुरा पनि भयो, डेड स्पेस एयरको कुरा पनि भयो है। सो यति छ होइन रेस्पिरेटरी सिस्टम, मैले एकदमै मजाले बुझाइदिएको छु होइन, नर्मल स्पिडमै भिडियो हेर्दा हुन्छ है, सबै कुरा केही बुझेन भने भन। अनि best of luck for your exam. अनि त्यसपछि हामीले एकचोटि फेरि यो माथिको क्वेसन हेरौँ त, हामीले सबै डिस्कस गऱ्यौँ कि नै भनेर नोट्सहरू मैले मजाले बनाइदिएको छु, यही नोट्सबाट पढ्दा हुन्छ होइन। So mechanism of transport of the gas होइन, अक्सिजन कसरी ट्रान्सपोर्ट हुन्छ, कार्बन डाइअक्साइड कसरी ट्रान्सपोर्ट हुन्छ अलरेडी डिस्कस्ड, रेस्पिरेटरी ग्यास कसरी एक्सचेन्ज हुन्छ डिस्कस्ड, फिजियोलोजी अफ रेस्पिरेसनमा त्यही चारवटा टपिकमा गरेर लेखिदिने, how gases होइन एउटै कुरा सोधेको रहेछ, how the gases oxygen ट्रान्सपोर्टेसनको कुरा छ होइन, अक्सिजन कसरी कुन कुन फर्ममा ट्रान्सपोर्ट हुन्छ, कार्बन डाइअक्साइड कुन कुन फर्ममा ट्रान्सपोर्ट हुन्छ, कसरी कसरी ट्रान्सपोर्ट हुन्छ भन्ने कुरा छ। बोर ह्याल्टन इफेक्टको कुराहरू पनि डिस्कस गऱ्यौँ, क्लोराइड सिफ्ट ह्यामबर्गर फेनोमिनन पनि मजाले बुझ्यौँ होइन। अनि मेकानिजम अफ ब्रिदिङको कुरा, इन्हेलेसन एक्सहेलेसन कसरी हुन्छ होइन, त्यो कुराको स्टेप्सहरू पनि मैले नोटमा लेखिदिएको छु, त्यही याद गर्दा हुन्छ, एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु। त्यसपछि स्ट्रक्चर हामीले अर्ग्यान पनि डिस्कस गऱ्यौँ होइन, नेजल च्याम्बरदेखि लिएर एल्भियोलाईसम्मको। त्यसपछि अक्सिजनको transport, phenomenon of the chloride shift all discussed होइन, सबै कुरा हामीले डिस्कस गरिसकेछौँ होइन। So this is it, thank you so much, best of luck for exam.